नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा छ। निर्वाचनको शङ्का आशंका बिस्तारै टर्दैछ। फागुन 21 को निर्वाचनमा पुराना र नयाँ राजनीतिक दलहरूको तयारी तीव्र देखिन थालेको छ। अब चाहिँ पक्का निर्वाचन हुन्छ भन्ने निश्चिततातर्फ मुलुक गएको छ। निर्वाचनको विषयमा विभिन्न खालका टीका टिप्पणी र विश्लेषण भइरहेको छ। पुराना पुराना र नयाँ नयाँ दुई कित्ताको प्रतिस्पर्धा हुन्छ कि भन्ने खालका विश्लेषण पनि भइरहेको छ। प्रमुख राजनीतिक दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिल्ने र त्यसमा पुष्पकमल दाहाल प्रचण्ड लगायतको नेपाली कम्युनिस्ट पार्टी पनि समावेश हुने भनेर छलफल प्रारम्भ भएको भनिएको छ र भेटघाट हुन थालेका छन्। यसको सङ्केत के हो? यो विषयमा पनि मानिसहरूले अत्यन्तै चासोको साथ यसको विश्लेषण गरेका छन् र फागुन 21 को निर्वाचनको विषयमा विभिन्न भू राजनीतिक विषयलाई पनि जोडिएको छ र पछिल्लो समय भेनेजुएलाको घटनाप्रति नेपाललाई जोडेर पनि मानिसहरूले टिप्पणी गरेका छन्। परिस्थिति बिल्कुल फरक छ र भू सुरक्षाको विषय गम्भीरताका तर्फ उन्मुख भएको छ पनि भनिएको छ। सुशीला कार्की नेतृत्वको सरकार र सरकारको गतिविधिप्रति र त्योसँगै सुशीला कार्की नेतृत्वको सरकारले बनाएको गौरीबहादुर कार्की छानबिन आयोगको विषय र बयानका विषय पनि यतिखेर चर्चा र 23 र 24 को घटना र त्योसँगै रवि, बालेन र कुलमानको चुनावी गठबन्धनको विषय पनि ताजाका साथ छलफल भइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
बाँचेकै छ।
भनेपछि फागुन 21 गतेको आवधिक निर्वाचनमा जान एमाले तयार भयो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हामी तयार भएर के गर्ने? चुनावको वातावरण बनेको छैन। त्यस कारणले चुनावको वातावरण नबनिन्जेलसम्म हामी तयार छौँ भन्न मिल्दैन।
अनि फागुन 21 को निर्वाचन लक्षित समानुपातिकमा सूची त निर्वाचन आयोगमा पुगिसक्यो।
होइन, त्यो बेलासम्म चाहिँ यो सरकारको मोती सोप्रिएला, हामीले उठाएका भयरहित वातावरणमा चुनाव सम्पन्न गर्ने कुराको वातावरण बन्ला, शान्तिपूर्ण ढङ्गले, स्वतन्त्र ढङ्गले, भयरहित वातावरणमा, धाँधलीरहित वातावरणमा चुनाव सम्पन्न होला, सबै जनताहरूले निर्वाचनमा भोट हाल्ने परिस्थिति बन्ला, सबै राजनीतिक दलहरूले चुनावमा आफ्नो प्रचार प्रसार गर्ने परिस्थिति बन्ला, होइन, अनि बन्ला। त्यसो भयो भने त चुनाव त हामी जानुपर्छ। हामी चुनाव देखेर भाग्या होइन नि, चुनाव नखोजे पनि होइन। हामीले एउटा लोकतान्त्रिक पार्टी जहिले पनि चुनावमा जाने कुरा, जनमत लिने कुराको उसले जहिले पनि सर्वाधिक महत्त्वको विषय ठान्छ, होइन। तर त्यो आफैमा एउटा ड्रामा जस्तो भयो भने त्यो ड्रामामा भाग लिन्न मात्रै भनेको हामीले।
अब प्रत्यक्षको लागि पनि सिफारिस भइरहेका छन्।
सिफारिस त हुन्छ नि, त्यो प्रक्रियामा त जानु पर्यो, प्रक्रियामा जानु पर्यो, प्रक्रियामा सामेल छौँ हामी।
तपाईँको लमजुङबाट पनि सिफारिस भयो। यो प्रक्रिया 21 गतेपछि टुङ्गिन्छ अनि चुनाव हुन्छ, नयाँ फ्रेस म्यान्डेट आउँछ, एमाले पनि प्रतिस्पर्धा गर्छ।
प्रक्रिया तपाईँ यति बुझ्नुहोस् क्या तपाईँले, यो समानुपातिको लिस्ट निर्वाचन आयोगमा दर्ता गर्दैमा हामीले भनेको कुराहरू चाहिँ पुरा हुन्छ?
लु भन्नुहोस् त।
हामीले सुन, हामीले भनेको जे कन्डिसनको कुराहरू रह्यो त्यो चाहिँ त सुधारको कुरा त केही पनि छैन, केही पनि छैन नि।
निर्वाचन आयोगले मतपत्र छाप्दैमा निर्वाचनको लागि सुरक्षा ग्यारेन्टी चुस्त दुरुस्त छ भनेर सरकारले भनिसक्यो।
भनिरहन्छ नि, भन्नेले भन्छ नि, लो त त्यो प्रहरीबाट खोसिएको 1284 थान हतियार चाहिँ यति थान ल्यायो भनेर भन सरकार।
त्यही प्रश्न सरकारको प्रतिनिधिलाई यहाँ मैले सोधेको, 64मा माओवादीका गुरिल्लाहरू बाहिर हुँदाखेरि त निर्वाचन भयो भने मलाई त।
किन मलाई भनिदिनु न, मलाई भनिदिनु, मलाई भनिदिनु, मलाई भन्न दिनुहोस् क्या, मलाई भन त्यो त्यतिखेर कुरा नगर्नु न। त्यो त त्यही शक्ति चाहिँ चुनावमा आएको शक्ति हो, जोसँग हतियार थियो उसले हतियार बिसाएर आएको उसले। यस्तो वैयात तर्क गर्न मिल्दैन अहिले सरकारमा बस्नेहरूले। यो आजको चुनौती हो भन्ने कुरा त्यो त्यत्रो राजनीतिक दलहरूले भनिरहेको छ, उनीहरू चाहिँ त्यसलाई अनि टार्न खोजेर हुन्छ। भन्न सक्नु पऱ्यो हिम्मतका साथ, भयरहित वातावरणमा चुनाव हुन्छ। किनभने जेलबाट भागेका र अहिलेसम्म जेलमा के अरे नफर्केका 5000 कैदीलाई जो चाहिँ आपराधिक चाहिँ पृष्ठभूमिका छन् उनलाई समात्यौँ हामीले, उनलाई जेलमा राखिसक्यौँ। अब तिनीहरूबाट हुन सक्ने सम्भावित चाहिँ आक्रमण त सम्भावित भयको परिस्थिति अन्त्य भयो। प्रहरीबाट अनि तिनै के अरे जेलबाट भाग्दाखेरि लुटेका हतियारहरू, प्रहरीबाट लुटेका हतियारहरू होइन सबै फिर्ता भइसक्यो।
अब कुनै चुनौती छैन, त्यसले चाहिँ शान्ति सुरक्षामा भन्ने चाहिँ प्रत्याभूति हुनु पर्यो। खोइ त गरे चिनको भाँचे होइन अनि गफलाएर हुन्छ,
त्यो चाहिँ एमालेको रणनीति मात्रै हो।
के को रणनीति हो भने
यता संसद पुनर्स्थापना भन्ने, त्योसँगै महाधिवेशन पनि गर्ने, शक्ति प्रदर्शन पनि गर्ने, अनि एमालेको पछिल्लो अवस्था के छ भनेर जाँचबुझ पनि गर्ने, निर्वाचनको पनि तयारी गर्ने।
यस राजनीति हाम्रो पार्टी रोएर बस्छ त, निधाएर बस्छ, यो काम गर्दैन। हाम्रो महाधिवेशन गर्नु परेन, अनि यत्रो प्रतिकार गर्नुभएको छ त्यसको प्रतिवाद गर्नु परेन, संविधानमाथि आक्रमण भएको छ त्यसको रक्षा गर्नु परेन, लोकतन्त्र आज चाहिँ तपाईँ खोसिएको छ त्यसको चाहिँ पुनर्बहाली गर्नु परेन।
अनि अनि
अनि एमाले सुतेर बस्छ, अनि त्यसको त्यो देखाएर सबै उनीहरूले जे जे भन्यो त्यही बाटो हिँड्छ एमाले।
सबै दल तयार छन् निर्वाचनको लागि।
को तयार छ?
प्रचण्ड प्रचण्ड, माधव नेपाल माधव नेपाल, शेरबहादुर शेरबहादुर, रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह।
तयार प्रचण्ड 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 हो, बालेन शाह कुलमान त त्यही कामको लागि आएको, त्यही कामको लागि आएको, त्यही कामको लागि ल्याएको, गर्दैन। उनीहरूले भनेर
त्यही रोड म्यापको लागि आएका हुन्।
अहिलेसम्म हिसाब हिस्ट्रीको कुरा गर्दाखेरि पुरानो राजनीतिक दलहरू चाहिँ साँच्चै नै दिलैदेखि विगतको संविधान सभाको चाहिँ हिस्सा लिने हो भनेदेखि कङ्ग्रेस र एमालेको भागमा कति छ?
ल भन्नुहोस् त।
More than 80%। अनि त्यो ती शक्तिहरू नै चुनावमा भाग लिने परिस्थिति बनाएको छैन भने, उनीहरूले भनेको कुराहरू पुरा भएको छैन भने, अनि के अरे मुलुकमा चाहिँ निर्वाचन गर्ने कुरा परिस्थिति निर्माण भयो भन्न मिल्छ? उनीहरू गफलाएर हुन्छ र भाषण गरेर हुन्छ र? प्रधानमन्त्रीज्यूले गृहमन्त्रीज्यूले त्यो कुरोको प्रत्याभूति गर्नु पऱ्यो नि। चुनावमा त गइहाल्छ नि हामी, त्यो भयो भने। हामीले खालि चुनाव लोकतन्त्र चुनावदेखि भाग्न खोजेको होइन, जनमतै भागेर खोजेको होइन।
एमाले के खोजेको? एमाले खोजेको चाहिँ के? एमाले
स्वच्छ भयरहित वातावरणमा चुनाव सम्पन्न होस् भन्ने वातावरण खोजेको,
सरकार ग्यारेन्टीका
ग्यारेन्टी भएन मुखले क्या तपाईँ केटाकेटी कुरा गर्नुहुन्छ यार।
साथ सुरक्षाको व्यवस्थापन गर्छु भन्छ, अनि सरकारले भने त पत्याउनु पर्यो नि।
सरकारले भाषण गरेर हुन्छ, देख्नु परेन। तपाईँले सुन्नु भएको छ एउटा चाहिँ के अरे वरिष्ठ पत्रकारको हैसियतले खोसिएको हतियार यति थान चाहिँ के अरे हामीले फिर्ता गरिसक्यौँ, त्यस कारणले धेरै चिन्ता लिनु पर्दैन सुरक्षाको भनेर चाहिँ भने खोइ त भने कहाँ भने
भन्नुहोस् त। ओम प्रकाश अर्याल गृहमन्त्रीले भनिरहेछन् बेला बेला सार्वजनिक कार्यक्रममा, पक्राउ पर्दैछन्, हतियार पनि अलिअलि हतियार पनि जम्मा हुँदैछ भनिरहेछन्।
कहाँ भने छ? कति थान आयो, कति थान आयो भन्नु परेन, कति थान आयो भन्नु पऱ्यो। 1000 थान आयो कि 800 थान आयो कि 500 थान आयो प्राप्त गर्यो। 1 लाख गोलीकट्टामा कति के अरे थान के अरे कति सङ्ख्याको गोलीकट्टा फिर्ता लियो त्यो भन्नु पऱ्यो।
एमाले मात्रै किन यति धेरै त्रसित?
तर्सिएको होइन क्या,
यति धेरै एमाले मात्रै किन त्रसित?
तर्सिएको होइन, तर्सिएको होइन। फेरि यो पनि बुझ्नुहोस् तपाईँले, सेना परिचालन गर्ने भइसक्यो भन्छ, सेना परिचालन सेना सारा सुरक्षा, सेनाले गरेको चुनाव चाहिँ सेनाको मात्रै सुरक्षामा चुनाव भयो भने के हुन्छ?
लु भन्नुहोस् त।
के हुन्छ? सङ्घ त छ नि दुनियाँमा, सेनाले गरेको चुनाव हामीले हेरेको छैन। प्रहरी के भन्छ? प्रहरीसँग अहिले पनि जतिसुकै चाहिँ के अरे भाषण गरौँ न, प्रहरीले बनाएको छ कन्ड्युसिभ इन्भाइरोमेन्ट,
अझै पनि प्रहरीको मानसिकता उठेको छैन, वातावरण बनाएको छैन।
वातावरण बन्नु पऱ्यो क्या, वातावरण बन्नु पऱ्यो, वातावरण बन्नु पऱ्यो। अरू हामी के कुनै भाग्न खोजेको होइन, वातावरण बनाऊ हामी चुनाव लिन्छौँ। त्यस कारण वातावरण बनाइहाल्छ भनेर पनि हामी के अरे समानुपातिक लिस्ट बुझाइसक्यौँ। अब चाहिँ 165 जनाको पनि हामी लिस्ट बुझाउँला। यही चाहिँ अब चाहिँ 59 दिन बाँकी छ,
हो,
कमसेकम गरोस् न त उसले। अब माघ 6 गते त के अरे उम्मेदवारको चाहिँ दर्ता हुन्छ, उम्मेदवारी दर्ता हुन्छ।
आजका सबै पत्र पत्रिकामा मतपत्र छापिन सुरु भयो भनिएको छ।
त्यो बेला अब चाहिँ मन्त्रीहरू के भाषण गर्नुहुन्छ थाहा छ? के टोली भाषण गर्नुहुन्छ? चुनाव भने तिनले बुझेकै छैन भने जस्तो चाहिँ अनुभूति हुने गरेर चाहिँ भाषण गर्नुहुन्छ। के भन्नुहुन्छ? सबै चाहिँ के अरे दलहरूले दर्ता गरिसके उम्मेदवार, त्यस कारण चुनाव हुन्छ, त्यसरी चुनाव हुन्छ।
मैले पनि त्यही भन्दैछु, त्यसकारण निर्वाचन हुन्छ।
त्यही चाहिँ दृष्टिकोणले गर्दाखेरि चुनाव हुन्न, किनभने वातावरण बनाउनुपर्छ भन्ने थाहा छैन उनीहरूलाई।
अब हुन्छ कि के त्यसो भए
भने चुनाव चाहिँ भएन भने त संसद पुनर्स्थापना हुन्छ।
के हुन्छ?
उनीहरूको म्यान्डेट त 6 महिनाको हो नि त, 6 महिनाभित्र उनीहरूले चुनाव सम्पन्न गर्न सकेन भने अब चाहिँ स्वतः चाहिँ खण्डित भयो कि त्यो प्रतिनिधि सभा विघटन गर्ने कुरा गलत भयो।
हो, संसद पनि पुनर्स्थापना भएन, चुनाव पनि सर्न सक्ने अवस्था।
चुनाव सर्न सक्ने बारे हामी सोचेका छैनौँ अहिले, त्यो उनीहरूले सोचिरहेछ। किनभने जतिसुकै चाहिँ गफ लाए पनि जतिसुकै मिल्यो भने पनि यिनीहरूको चाहिँ पार्टी नै बनाएको छैन, यिनीहरू तल चाहिँ सङ्गठन नै बनाएको छैन, त्यो टाइम मागिरहेछ यिनीहरूले।
त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको दाउपेच के छ?
त्यस कारणले यिनीहरूको योजना के छ भने अब चाहिँ के अरे फागुन 21 गते चुनाव गर्ने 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 भन्ने अनि पर सारिदिने, किनभने आफ्नो चाहिँ तपाईँको शक्ति आर्जन गर्नु पऱ्यो नि, उसले चाहिँ आफ्नो सङ्गठन निर्माण गर्नु पऱ्यो नि। के न के आकार कहाँ छ कमिटी? कुलमानको कमिटी कहाँ छ?
सङ्गठन कहाँ छ?
सबै रवि लामिछानेको कमिटीमा गइसके, रवि कहाँ छ?
बालेनको सङ्गठन कहाँ छ? कहाँ छ? रविका कति छन्? 77 जिल्ला छ, 753 पालिका छन्।
अनि
काठमाडौँ भएर हुन्छ, ललितपुरमा भएर हुन्छ, पोखरामा भएर हुन्छ?
लमजुङमै देखाइदिन्छु भनेका छन् अहिले त घन्टी पार्टीले।
होइन, देखाउनु न त। त्यो त उठाउनु त पहिले पनि चुनाव उठेकै हो, 8-9 हजार भोट त ल्याएकै हो नि त। तर सङ्गठन त छैन नि उनीहरूको। जिल्ला तहमा चाहिँ सङ्गठनहरू होला, तर मसिनो मसिनो सङ्गठन छैन। त्यसमा पनि राष्ट्रपति त पहिले नै चुनाव भाग लिइसकेको पार्टी हुनु, उसको त केही न केही सङ्गठनको आधार केही न केही त बनाएको छ। अरू दुईटो कहाँ बनाएको छ?
ती दुइटै सबै रविको पार्टीमा गइसके, सबै रविको पार्टीमा गइसके।
They are in ground zero, उनीहरू ग्राउन्ड जिरोमा छन्। त्यो रविको भर पर्नलाई किन मिसिनु पऱ्यो बेकारमा?
तपाईँलाई हराउन
रविले त्यो किन दुईजना मान्छे थपेर हार्ने भए त हामी त डाडुमा पानी तताएर मर्नु पऱ्यो नि, मरे भयो नि हामी।
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, देउवालाई चाहिँ शेरबहादुर देउवा चाहिँ यसपटकको निर्वाचनमा यो संसदमा अनुहार देख्न नदिने रे।
हो, के अरे हराएर देखाउनुहोस्, त्यहाँ सब के अरे अनुपस्थित गरेर देखाउनुहोस्, म उहाँलाई चाहिँ धन्य बधाई भनौँला। कुराले चिउरा बित्दैन क्या, गफले चाहिँ के अरे जित हार हुने होइन।
अब तर अघिल्लो निर्वाचनमा पनि 6 महिनामा झन्डै 11 लाख मत त ल्याएकै हो नि रवि लामिछानेले, राष्ट्रिय स्वतन्त्र पार्टीले।
अनि ल्याएको होला त, ल्याएको त कसले ल्याएको छैन, ल्याएको छैन भनेको छैन
अनि बालेन शाहले पनि काठमाडौँ महानगरपालिकामा जित निकालेकै हुन् नि।
हो त नि।
अनि
जम्मा 753बाट नि 752मा जित्नु पऱ्यो नि। त्यो हामीलाई चाहिँ शेरबहादुरलाई चाहिँ संसदबाट के अरे संसदमा जानबाट रोक्नको लागि, केपीलाई रोक्नको लागि त्यो हैसियत त बनाउनु पऱ्यो नि।
भइ संसद पुनर्स्थापना पनि भएन।
बल्ल बल्ल पत्याइएला क्या। तर जे धेरै तपसिलको कुरा गर्नै परेन सुनिलजी।
होइन, मैले भन्न खोजेँ, ल सिधै भन्नुहोस् त,
हेर्नुहोस्, चुनाव हुन्छ कुनै न कुनै दिन, कुनै न कुनै दिन चुनाव भएपछि चुनावमा देखाऊ न, किन अलिक गफलाउनु पऱ्यो?
कहिले? 82मा निर्वाचन, 82मा कि 83मा कि फेरि 84मा?
त्यो भन्न सक्ने स्थिति छैन अहिलेसम्म।
एमाले जस्तो पार्टीको तपाईँ उपाध्यक्ष
संसद पुनर्स्थापनाको बाटोमा भयो भने एक वर्षभित्र चुनाव हुन्छ। त्यो संसद पुनर्स्थापना भनेको चरेसम्म चाहिँ के अरे शासन गर्नलाई होइन,
सरकार
अहिलेको यो जटिलतालाई फुकाउनुको लागि अनि हाम्रो मिचिएको च्यातिएको संविधानलाई फेरि सच्याउनुको लागि, डिरेल भएको हाम्रो लोकतन्त्रलाई फेरि लिगमा ल्याउनुको लागि होइन, संवैधानिक प्रक्रियालाई चाहिँ प्रक्रियाको बाटोमा चाहिँ मुलुकलाई हिँडाउनुको लागि संसद पुनर्स्थापना भनेको हो।
अनि
तर त्यो संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकारले पनि, सर्वपक्षीय सरकारले पनि गर्ने भनेको चुनावै हो।
अझै पनि सर्वपक्षीय सरकारको सम्भावना छ।
त्यस कारणले हामीले सोच्नु पऱ्यो क्या, एकदम चाहिँ सबै कुरा मिलाएर सबै पक्षको चाहिँ सहमतिमा बन्ने सरकारले गर्ने चुनाव जो एक वर्षपछि हुन्छ, त्यो चुनाव चाहिँ को पक्षमा के अब चाहिँ कुराले फागुन 21 भन्ने, आफ्नै आफ्नो चाहिँ तालमेल मिलेन भने चाहिँ माघ अब वैशाखतिर सार्ने भन्ने कुरा त सुसिर आइसक्यो नि। आगो नबालिकन चाहिँ धुवाँ त आउँदैन, बाहिर निस्काउँदैन, केही न केही यिनीहरू बिचमा कुरो त भएको होला, कुरो त्यहाँनिर छ नि।
सुशीला कार्की सरकार लम्ब्याउने प्रयासमा छ तपाईँको बुझाइमा। यस बीचमा सर्वपक्षीय सरकारको बहुत चर्चा भयो।
त्यो चर्चा सेला छैन, त्यो सम्भावना नै सेला छैन, मुलुक त्यही दिशातिर गइरहेछ
सर्वपक्षीय सरकार सम्भावना छ।
सर्वपछि। किनभने संसद पुनर्स्थापना भएपछि त संसदमा जति दल छन् त्यो सर्वदलीय हुन्छ। संसदभित्र रहेका दलहरूको अतिरिक्त जेनजीलाई पनि कहीँ न कहीँ सरकारमा सामेल गराउनु पर्यो, तिनीहरूको प्रतिनिधित्व हुने गरेर।
जेन्युन जेएनजी
त्यही कारण उनीहरूको सहितको चाहिँ सरकार भनेको सर्वपक्षीय भने हो नि।
भनेपछि दल र जेन्युन जेएनजी बीचको सरकार सर्वपक्षीय सरकार। नेतृत्वको विषयमा
नेतृत्व त छलफलमै टुङ्गिन्छ।
भित्र कुरा भइरहेछ।
नेतृत्व मेरो विचारमा अहिले नेतृत्व चाहिँ हामीले एमालेको चाहिँ अध्यक्ष या कङ्ग्रेसको सभापति या नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक उहाँलाई चाहिँ प्रस्ताव गऱ्यो भने त्यो कुरै मिल्दैन, उहाँहरू बनाउँदै बनाउँदैनौँ, हामीले प्रस्तावै गर्दैनौँ होइन। अब
केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको सम्भावना छैन।
पहिलो प्रायोरिटी त के हुन्छ भने त्यसले चाहिँ वातावरण राम्रो बनाउँदैन भन्नु मात्रै खोजेको हो।
कस्तो व्यक्ति?
जेनजीहरू सहमति हुनु पऱ्यो नि, फेरि अरू दल पनि सहमति हुनु पऱ्यो होइन। त्यस कारणले सकभर एक नम्बरको चाहिँ कुरा के छ भने प्रतिनिधि सभाभित्रकै सांसदहरू कुनै जसमा सहमति हुन्छ कुनै व्यक्ति त्यसलाई प्रधानमन्त्री बनाउन सकिने भयो, एउटा चाहिँ अप्सन यो छ होइन। त्यसमा सहमति प्रतिनिधि सभा पुनर्स्थापित प्रतिनिधि सभाको सभाभित्र रहेका दलहरूको कुनै माननीय सदस्य होइन या कुनै स्वतन्त्र सदस्य पनि हुनुहुन्छ को पक्षमा जब सर्वपक्षीय सहमति जुट्यो भने त्यो पहिलो अप्सन हो संसदबाट बनाउने।
यो चाहिँ एमालेको रोड म्याप
त्यो भएन भने त्यो भएन भने के हुन्छ? त्यो भएन भने हामीसँग चाहिँ अब संवैधानिक चाहिँ बाटो छैन।
अनि अनि
त्यस कारणले संविधान संशोधन गर्नुपर्छ। त्यो संविधान संशोधन भनेको के भने संविधानको धारा 76 को उपधारा 7 सम्म छ, उपधारा 8 थप्नुपर्छ। उपधारा 8 थपेर के भन्नुपर्छ? मुलुक यस्तो यस्तो जटिल परिस्थितिमा भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि होइन, पछाडि मुलुकमा चाहिँ असंवैधानिक सरकार बनेको के के भन्छौँ हामी होइन, त्यसो परिस्थितिमा चाहिँ त्यसले चाहिँ मुलुकलाई बाटो देखाउन सकेन, चुनाव सम्पन्न गर्न सकेन।
मुलुक विषम परिस्थितिमा छ।
त्यस कारणले संसद पुनर्स्थापना भयो, विघटित संसद पुनर्स्थापना भयो। त्यसको औचित्य चाहिँ देखियो, पुष्टि विघटन भएको औचित्य पुष्टि हुन सकेन, त्यस कारणले पुनर्स्थापना भयो। यो पुनर्स्थापित संसदबाट पनि पुनर्स्थापित संसदभित्र रहेका सांसदहरूमध्येबाट पनि प्रधानमन्त्री बन्न नसक्ने परिस्थिति, तर मुलुकको जटिल राजनीतिक परिस्थितिलाई चाहिँ निकास दिनको लागि पूर्व प्रधान न्यायाधीश, वर्तमान प्रधान न्यायाधीश, त्यस्तै चाहिँ मानवाधिकार आयोगको कुनै अध्यक्ष, त्यस्तो केही होला त्यो नामै तोक्दैन।
या सुशीला कार्की नै।
त्यो सुशीला कार्की त सम्भावनै छैन नि, जुन चाहिँ व्यक्ति भएको छ। सुशीला कार्की त कसरी हुन्छ? संवैधानिक अनुसार हुने त सुशीला कार्की बन्दै बन्दैन नि। अब त त्यही प्रधानमन्त्री त्यसैलाई बनाउने कुरो भएको त यो चाहिँ यस्तो यो सारा चाहिँ के अरे लफडा किन गर्नु पर्थ्यो होइन? त्यस कारणले त्यस्तो चाहिँ कुनै ढोका खोलेर त्यही व्यक्तिको नेतृत्वमा चाहिँ एक वर्षभित्र चुनाव सम्पन्न गर्ने गरेर जान सक्छ।
अनि हो, यही प्रश्न अहिलेको चर्चित जेएनजीका युवा नेतृत्व सुदन गुरुङलाई मैले सोधेको थिएँ। हामी केपी ओली त यसो भन्छन्, संसद पुनर्स्थापना हुन्छन् अनि संसदले संविधान संशोधन गर्छ, त्यसपछि सरकार बनाउँछ सर्वपक्षीय भनेको हामीले चुरी लाएर हिँडेका छैनौँ भनिदिनु केपी ओलीलाई भने।
त्यो त भन्ने कुरा हो, त्यो त भन्ने कुरा हो, चिन्छु नि।
चिन्नुहुन्छ नि सुदन गुरुङलाई? नाम सुन्नु भएको छ नि? अरे चर्चित पात्र गोर्खाका,
त्यो होइन, त्यो स्वतन्त्र तिब्बतको पक्षधर व्यक्ति हो एउटा।
स्वतन्त्र तिब्बतको पक्षधर, गोर्खाको नागरिक हो।
उनी गोर्खाको नागरिक त होला नि, नेपालको नागरिक स्वतन्त्र तिब्बतको पक्षधर छैनन्? छन् नि। गोर्खा हुँदैन नहुने कुरा हुन्छ र? सिन्धुपाल्चोक हुँदैमा नहुने कुरा हुन्छ र? छन् नि। इन्डियाको चाहिँ कुनै नागरिक हुँदैमा नहुने कुरा छ र? छन् नि त्यस्ता मान्छेहरू।
यो चाहिँ प्रमाणित कुरा गरे तपाईँले।
सुदन गुरुङजीहरूको ले सञ्चालन गरेको जेनजी आन्दोलनले सफलता प्राप्त गरेर सुशीला कार्की प्रधानमन्त्री भएको खुसीयालीमा दलाई लामाले पहिलोचोटि चाहिँ बधाई दिएको।
नेपालको इतिहासमै पहिलो पटक मैले त हिस्ट्री हेरेको काहीँ पनि।
दुनियाँमा चाहिँ दलाई लामाले के अरे शुभकामना दिएको, बधाई दिएको प्रधानमन्त्री त सुशीला कार्की मात्रै हो नि। त्यो त्यहीसँग जोडिएको छैन कुनै न कुनै। अनि त्यो
तपाईँको राजनीतिक इतिहासमा अहिलेसम्म त्यो सुन्नु भएको थियो दलाई लामाको नयाँ सरकारलाई शुभकामना भनेर यसभन्दा अगाडि?
सुनेको थिएन मैले, त्यही भएर त मैले पहिलोचोटि सुनेको भनेको।
यो चाहिँ अलिकति अचम्मको विषय छ।
यो त्यसै यो चाहिँ हतारमा त्यसै भएको छैन नि, यो त सुनियोजित कुरा हो, यो त हचुवाको भरमा भएको कुरा होइन।
संसद पुनर्स्थापना गर्नेहरूलाई समातेर हतकडी लगाएर जेल हाल्छु भन्छन्
कसले हाल्ने
सुदन गुरुङहरूले।
होइन? हो, यो नबचिने पिङको सही झड्का भनेको यही हो।
उनकै रोड म्यापमा मुलुक चलिरहेछ।
होइन, के चल्ने चाहिँ चले होला, त्यो बेग्लै कुरा हो, तर त्यस्तो कुरा सम्भव हुन्छ दुनियाँमा?
मुलुकको प्रधानमन्त्री सुदन गुरुङलाई मेरो छोरो भन्नुहुन्छ।
त्यही त सुशीला कार्की त्यसो भए त जेनजीहरूको आमा मात्रै हो नि, मुलुकको प्रधानमन्त्री होइन रहेछ नि त।
अनि
त्यसरी बुझ्नु परेन हामीले त्यसो भनेपछि।
सुदन गुरुङको रोड म्यापमा मुलुक चलिरहेछ, मुलुक चलिरहेछ।
अब त्यसमा गलत कुरा हो यो, उसको रोड म्यापमा होइन, ऊ त एउटा रोबोट न हो,
त्यसमा तपाईँहरू समस्यामा हुनुहुन्छ।
कसैले चलाएको रोबोट हो।
त्यो तपाईँहरू गम्भीर समस्यामा पर्नु भएको छ। तपाईँहरू पछाडि ठुलो शक्ति केन्द्र लागिरहेछ। त्यसो भए
त्यो त लगाइरहेको छ नि हाम्रो पछाडि, के नेपालकै पछाडि लगाइरहेको छ।
भेनेजुएला हेर्नुभयो नि,
के दुनियाँ चाहिँ भेनेजुएलाभन्दा अगाडि नै भनेको थिएन हामीले यहाँ बाह्य शक्तिको डिजाइनमा यो सबै कुरा पऱ्यो। नेपालको जमिनभन्दा बाहिर डिजाइन भयो, यहाँ चाहिँ एसेम्बल भयो, यति त हो नि।
अनि त्यो शक्ति को थाहा छ तपाईँलाई?
भनिराख्नुपर्छ, यो भनिराख्नै परेन नि।
अमेरिकन र पश्चिमाहरू। डोनाल्ड ट्रम्पले चाहे भने के हुँदो रहेछ?
अनि चाह्यो भने सबै कुरो गर्छ भनेर चाहिँ बसिरहने हो त दुनियाँ।
भेनेजुएला हेर्नु त।
भेनेजुएला हेरेर चाहिँ डराएर बस्ने हो त यहाँ। हामी त्यसको प्रतिवाद गरौँ। त्यस्तो कुरा एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घको बडापत्रको ठाडो उल्लङ्घन गर्ने, अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन गर्ने, त्यस्तो गरेर भइरहेछ।
अनि
यहाँ त्यही कुरा बहादुरी ठान्नुहुन्छ तपाईँ, त्यही कुरा बहादुरी ठान्नुहुन्छ। जङ्गली राजालाई चाहिँ सुशासन ठान्नुहुन्छ तपाईँ।
त्यसको त विरोध गरेको छ संसारभरिबाट।
भेनेजुएलाको घटनालाई तपाईँ अथवा तपाईँ एमालेको पार्टीको उपाध्यक्ष होइन, एउटा प्रश्न त सोध्नुपर्छ, यो ठुलो प्रश्न हो आम मानिसमा नेपालको घटनासँग जोडिरहेछन् मानिसहरूले।
अब भेनेजुएलातिर नजाउँ के, भेनेजुएलातिर जानै परेन। नेपालको कुरा, नेपालकै कुरा गरौँ के, भेनेजुएलाको कुरा गरौँ।
हो, यसमा तपाईँको धारणा के छ?
मेरो धारणा अहिले चाहिँ मेरो पार्टीले धारणा चाहिँ बनाउनुपर्छ, मैले धारणा राखिराख्ने चाहिँ अहिले परिस्थिति छैन। तर एउटा नेपाली नागरिकको हैसियतले मैले अघि नै भनेको छु, तपाईँले भुलिहाल्नुभयो त्यो कुरा।
मैले भुलिनँ, मैले प्रति प्रश्न गरेँ त्यसकारण।
संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रको हैसियतले एउटा सदस्य राष्ट्रमाथि उसको बडापत्र, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई उल्लङ्घन गरेर उसको सार्वभौम उसको जमिनमा गएर उसको चाहिँ के अरे क्वार्टरमै गएर उसलाई समातेर ल्याउन पाउँदैन। कहाँ छ कानुन त्यो? अन्तर्राष्ट्रिय चाहिँ अनुबन्धले त्यही भन्दैन, अर्कोको आन्तरिक मामला हस्तक्षेप गर्न पाउँछ, त्यही पनि सैन्य शक्ति प्रयोग गरेर 150 त लडाकु विमानहरू प्रयोग गर्यो भन्छ होइन, यो त पाइँदैन नि त। ट्रम्पले गरोस् कि पुटिनले गरोस् कि सी जिनपिङले गरोस् कि मोदीले गरोस् कि या स्टारमरले गरोस् कि या मर्जले गरोस् कि या नेतन्याहुले गरोस्, कसैले गर्न पाउँदैन यो। यसको मूल्य त चुकाउनुपर्छ कुनै दिन। बलियो छ भनेर चाहिँ जे पनि गर्न पाउँदैन नि।
भनेपछि भेनेजुएलाको पक्षमा नेकपा एमाले, त्यहाँको तत्कालीन राष्ट्रपति निकोलस मदुरोको पक्षमा तपाईँहरू
भेनेजुएलाको पक्ष, भेनेजुएलाको होइन, निकोलस मदुरो एउटा व्यक्तिको चाहिँ पक्षमा हामी होइन, एउटा सार्वभौम राष्ट्रको जनताले निर्वाचित गरेको राष्ट्रपतिलाई उसकै देशमा गएर सैन्य आक्रमण गरेर समातेर लिएर गएर तथाकथित
आरोपहरूमा, कथाकथित आरोपहरूमा
आरोप लगाएर चाहिँ तपाईँको अनि अर्काको देश उसको देशमा लगेर एकौटी चाहिँ तपाईँको आरोप लगाएर अनि के अरे त्यसको अदालतले फैसला गरेर उही चाहिँ तपाईँको पानामाको नोरिका जस्तै, नोरियाको जस्तो या चाहिँ तपाईँको इराकको सद्दाम हुसेन जस्तै गर्न खोजेको त हो नि, त्यो गरे हो नि।
ठ्याक्कै त्यस्तै घटना हो, अलिकति तरिका मात्रै फरक हो।
त्यस कारणले त दुनियाँभरमा चाहिँ हामीले चाहिँ उसको देशमा उसले कसरी शासन चलायो त्यो उसको आफ्नो कुरा होला होइन, तर एउटा सार्वभौम राष्ट्रमाथिको आक्रमण चाहिँ हामीले विरोध गर्नुपर्छ। एउटा जननिर्वाचित सार्वभौम राष्ट्रको चाहिँ त्यहाँको नागरिकले निर्वाचित गरेको राष्ट्रपति होला, प्रधानमन्त्री होला, त्यसलाई समात्ने कुराको निन्दा गर्नुपर्छ, भत्सना गर्नुपर्छ होइन। एउटा स्वतन्त्र राष्ट्रको चाहिँ हैसियतले बसेका सबै राष्ट्रले यो कुरो विरोध गर्नुपर्छ।
तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमण पछाडि 23 र 24 को परिघटना तपाईँहरू त्यस्तो खालको विश्लेषण गर्नुहुन्छ
अनि यो तपाईँहरू यो अलिअलि चाहिँ तपाईँको यो खुद्रा खाँदै प्रश्न नगरौँ न।
होइन? सन्दर्भ जोडियो। अहिले महत्त्वपूर्ण प्रश्न त्यही भनिरहेछन् नागरिकहरूले, बुझेका मान्छेहरूले।
यो त खुद्रा खाँदै प्रश्न भन्छु क्या मैले। अस्ति एउटा पत्रकारले सोधेको थियो, होइन चेन नगइदिए भए त हुने थिएन, हुने थियो, चेन गए पनि हुने थियो, तर त्यसलाई त बाना पाएको।
भनेपछि पहिले नै रोड म्याप तयार थियो।
अनि त्यो घटना त त्यहाँ त्योसँग त्यो चाहिँ के अरे सम्मेलनमा या त्यो चाहिँ तपाईँको समारोहमा भाग लियो भन्ने भन्दा पनि र त्यो दिनमा भाग लियो, त्यसको भोलिपल्टै बन्यो के अरे यो डिजाइन बनायो हो त, यो डिजाइन त 10-15 वर्ष अगाडिदेखि बनाएको छ। अनि त्यत्रो नेपाली समाज चाहिँ कस्तो रहेछ भने तपाईँको तपसिलका कुराहरूमा भुलेर चाहिँ सारा चाहिँ मान्छेलाई भ्रम सिर्जना गर्ने, नयाँ भाषा सिर्जना गर्ने चाहिँ
मैले भन्न खोजेँ यति शक्तिशालीहरू, बाह्य शक्तिहरू यस्तो रोड म्याप बनाइरहेछन्, अनि तपाईँहरूको हालत के होला भन्ने मेरो प्रश्न।
हाम्रो हालत जे हो भने नेपालीको हालत, तपाईँको हालत त्यही हुन्छ। तपाईँ नेपाली हो भने, नेपाली भएर बाँच्न चाहने हो भने, यो केपी ओलीलाई चाहिँ त्यस्तो भयो खुच्ची खाउँ भन्ने भयो भने तपाईँलाई त्यही नौबत आइलाग्छ। यो त एउटा चाहिँ केपी ओलीमाथि या देउवामाथि के भयो भन्ने कुरो ठुलो कुरा छैन। एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री, एउटा सार्वभौम राष्ट्रको ठुलो पार्टीको चाहिँ सभापति माथि जसरी चाहिँ जुन खालको चाहिँ हरकतहरू हुन्छ यहाँ, त्यसमा चाहिँ हामीले रमाएर बस्ने भने कि त्यो त कालपल्कै भन्ने भनेर चिन्ता लिने भने बुढी मऱ्यो भनेर चिन्ता लिने होइन नि।
अनि हामीले के गर्न सक्छौँ र?
के गर्न सक्छ? गर्नु परेन। दुनियाँले के गर्न सक्छौँ भने त्यसो भए त सबै दास हुनु पऱ्यो। दास हुन तयार हुन्छ तपाईँ? ह्युमिलेसन पारेर बस्ने होइन। राष्ट्रिय त देश त सानो होस् कि ठुलो होस्, राष्ट्रिय त सबैको बराबर हुन्छ।
तर यस्तो खालको बाह्य शक्ति भित्राउने काम चाहिँ ओली, देउवा र प्रचण्डले गरेका हुन्, तिनीहरूको गल्तीको उपज हो भन्छन् एक थरी मान्छेहरू।
वाहियात कुरा हो त्यो। गरेको उनीहरूले गरेको के हो भनेदेखि उनीहरूले उनीहरूको लागि कम्फोर्टेबल भइदिएन। उनीहरूले जे भन्छ त्यही मान्ने चाहिँ के अरे यी दलका नेताहरू चाहिँ प्रधानमन्त्री बन्दाखेरि सरकार बन्दाखेरि बनेन। त्यही हो उनीहरूले गरेको गल्ती। त्यो नेपाली जनताको हितमा थियो, नेपालको सार्वभौमत्वको पक्षमा थियो, स्वतन्त्रको पक्षमा थियो, विदेशी चाहिँ तपाईँको गुलामको विरुद्धमा थियो, गुलामीको विरुद्धमा थियो।
विदेशी हस्तक्षेपको विरुद्धमा थियो त्यो।
त्यसलाई नक्कली राष्ट्रवाद, केपी ओलीको नक्कली राष्ट्रवाद भनिदिन्छन्।
त्यसरी बुझ्नु न, त्यसरी बुझ्नु न।
केपी ओलीको नक्कली राष्ट्रवाद हो। केपी ओली शक्ति र सत्ताको लागि जहाँ पनि समर्पण गर्न तयार हुन्छन् त्यस्ता पात्र पनि भन्छन्।
के
फेरि
यो तपाईँको जिब्रो चाहिँ सुधार्नुपर्छ।
कसरी भन्नुहोस् त? तपाईँ जिब्रो कुरा धेरै गर्नुहुन्छ होइन?
किन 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 किनभने तपाईँको जिब्रो किन सुधार्नुपर्छ मैले भनेको भने, तपाईँले त्यो भन्नुभयो भने तपाईँ त्यही हस्तक्षेपकारीहरूको पक्षको हुन्छ।
तर यो मुलुकमा ओली देउवा प्रचण्डले केही गल्ती गरेका छैनन्।
त्यो सुन, हस्तक्षेपहरू पक्षमा हुन्छ। किनभने किन हटाएको केपी ओलीलाई? नेपालको जनताले चुनेको चाहिँ सरकारलाई किन हटाएको? किन यस्तो चाहिँ आगजनी तोडफोड के अरे यस्तो चाहिँ नौबत गरेर चाहिँ किन हटाएको? किनभने संविधान मार्फत चाहिँ के अरे हटाउन नसक्ने भयो,
अनि
नीति नियम चाहिँ विधान अनुसार विधि अनुसार चाहिँ हटाउन नसक्ने भयो, संसदबाट हटाउन नसक्ने भयो, होइन? उनीहरूले उसलाई चाहिँ के अरे यो सरकारलाई यसपछि आउने सरकारलाई नहटाइ भएको छैन, भोलि देउवालाई पनि के अरे नहटाइ भएको छैन, आउने बाटो रोक्नु पर्यो। किनभने देउवा हामीले भनेको मानेन, केपी ओलीसँग मिल्यो, एमालेसँग मिल्यो, दलहरूसँग मिल्यो।
हाम्रो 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 विगतको रोडम्यापभन्दा बाहिर गयो देउबा, विगतको रोडम्यापभन्दा बाहिर गयो।
तपाईँको देउवाको कमजोरी त्यो।
अनि
हामीले नमिल्नु भनेको चाहिँ पार्टीसँग, शक्तिसँग, व्यक्तिसँग मिलेर होइन, मिलेर चाहिँ सरकार बनाउने अनि हामीलाई अनकम्फोर्टेबल सरकार बनाउने, उनीहरूको परिभाषा त्यही हो नि। सरकारको नेतृत्व गर्दा केपी ओली भइहाल्यो, केपी ओली पछाडि लगत्तै फेरि देउबाजी हुनुहुन्थ्यो।
सकिन्छ भेट
यी दुईटालाई दण्डित गर्नको लागि त्यो गरेको। यिनीहरू चाहिँ
देउबाले दन खाए, केपी ओलीलाई किन जोगाइदिए?
यिनीहरू चाहिँ यी के अरे नेताहरूले नेतन्याहुले जस्तै अमेरिकाले जे गर भन्यो त्यही गर्ने गरिराखेको भए यिनको त स्वर्ग हुन्थ्यो नि, चलिरहन्थ्यो नि सरकार।
अनि जापान, इजरायल, कोरिया जस्तै गरी
किन गर्थ्यो? त्यस कारणले तपाईँले त्यो म कहाँ आएको छु भने नक्कली राष्ट्रवाद भएको चाहिँ, नक्कली राष्ट्रवाद भएको भए केपी ओलीले यसो हरकतले सरकार छोड्नै पर्ने थिएन।
अनि
कस्तो कुराहरू, कस्तो कुराहरू त्यस
यत्रा छिमेकी राष्ट्रहरूले चाहिँ पौठे जोडी खोजिरहेका छैनन्। भारतले, चिनले, अमेरिका पश्चिमासँग नि हामीले सक्छौँ त। अनि
के राष्ट्र
न भारत न चिन कोही बोल्न सक्छन्।
यस तपाईँ कति कमजोर मुटुको मान्छे रहेछ। होचिमिन कत्रो थियो, उसको देश कत्रो थियो, उसको शक्ति कति थियो। अमेरिकाले लखट्याएन भियतनामबाट, फ्रान्सले लखट्यायो होइन, अझ हाम्रोभन्दा कमजोर थियो भियतनामको त्यो बेलाको स्थिति।
हाम्रो अवस्था के छ? हाम्रो अवस्था के छ? हाम्रो आर्थिक अवस्था के छ? नेपाल हाम्रो सेना र हतियारको अवस्था के छ?
त्यस कारणले आफ्नो मुलुकको लागि, आफ्नो राष्ट्रको लागि राष्ट्रिय एकता चाहिँ कायम गरेर लड्ने हो भने त्यो सबभन्दा शक्तिशाली हुन्छ।
पछि
अमेरिका तपाईँ बुझ्नुहोस्, अमेरिका चाहिँ तपाईँको अफगानिस्तानबाट 20 वर्षपछि भाग्या होइन,
भन्नुहोस् त। हो,
खोइ त सक्यो, सक्दो रहेछ नि त। कहिले कहिले एउटा घटनामा
अमेरिकाले हात हालेको ठाउँमा खासै अमेरिका सफल भएको छैन।
भियतनामबाट असफल भएर फर्किएको, त्यही तपाईँको अफगानिस्तानबाट 20 वर्षपछि फर्किएको, खरबौँ रुपियाँ चाहिँ खर्च गरेर नोक्सान भएर अब अहिले त तपाईँको युक्रेनमा अब त्योबाट हार्ने परिस्थिति बनेको, सकिया
अहिले युक्रेनमा। तर मुलुक त ध्वस्त हुन्छ नि फेरि। हामी त जोगिने हो,
छैन होइन। त्यस कारणले चाहिँ अब यहाँ तपाईँले यहाँको साथीहरूलाई भन्नुहोस्, तपाईँले नाम लिएको साथीहरूलाई भन्नुहोस्, जेलेन्स्की बन्ने होइन, तपाईँलाई जेलेन्स्की बनाउँदैछ अमेरिकाले।
हामी जोगिने हो। भन्नुहोस् त।
जेलेन्स्की बन्यो भने के हुन्छ? मुलुक डुब्छ। उसको त के रहेछ, स्वार्थ कहाँनिर रहेछ भरे चाहिँ तपाईँको युक्रेनमा चाहिँ तपाईँको दुर्लभ खालका चाहिँ खानीहरू छन्, खनिजहरू छन्। त्यो दुर्लभ खालको खनिज ल्याउनको लागि अहिलेको चाहिँ तपाईँको रुसलाई चाहिँ जग्गा दिएर पनि त मिल भनेर अनि के मिलेपछि के गर्ने, यहाँ भएको चाहिँ खनिजहरू तैँले लानु पऱ्यो अमेरिकाको।
अहिले भेनेजुएला पनि त्यही त हो नि।
त्यही भेनेजुएला चाहिँ भने चाहिँ तपाईँको भनेको नर्को टेरोरिजम भनेको छ होइन। यो लागु औषधको चाहिँ तपाईँको यसले चाहिँ के अरे म्यारिजुआना यो चाहिँ सारा चाहिँ व्यापार गरेको भनेर त्यो झुट्टो आरोप हो कि। अनि आतङ्कवाद गर्यो आरोप, त्यसलाई तपाईँको चाहिँ के अरे त्यसको तेल खानी चाहिँ के अरे कब्जा गर्न मैले आक्रमण गरेको भन्दाखेरि त त्यो त मूर्ख हुन्छ नि, बौलट्टी हुन्छ नि।
त्यो त तेलको राजनीति हो।
नोरियाकोलाई के भन्यो, नोरियाको चाहिँ पहिला चाहिँ तपाईँको अमेरिकनले चाहिँ पपेट थिए। जब अमेरिकाको चाहिँ उसले विरोध गर्न थाल्यो, आफ्नो चाहिँ पनामाको चाहिँ तपाईँको स्वाधीनताको लागि त्यहाँको लागि बोल्न थाल्यो, अनि यो के अरे लागु औषध व्यापारी भनेर चाहिँ समातेर लिएर गएर अमेरिका थुन्यो। अमेरिका थुनेपछि पछाडि चाहिँ उसले चाहिँ तपाईँको युरोपतिर चाहिँ तपाईँको सुपुर्दगी गर्यो होइन, फ्रान्सलाई कि जर्मनलाई।
अनि
त्यहाँबाट ऊ चाहिँ आफ्नै देशमा गएर त्यहीँ जेलमा बसेर त्यहीँ बित्यो क्या। त्यसैले त्यहाँको उसको चाहिँ सन्देश त के छ भने त्यहाँ निकोलस मदुरोलाई चाहिँ त्यो गरेर, निकोलस मदुरोलाई त्यो गरेर त्यहाँ त ठुलो तेल खानी हो, साउथ अमेरिकाको सबभन्दा तेलको धनी चाहिँ ओपेकको एउटा मेम्बर हो नि त्यो भेनेजुएला हो।
तर अमेरिकाले हात हाल्यो भने गुरुङज्यू मुलुक त ध्वस्त हुन्छ भन्ने मेरो चिन्ता हो। हो, दोस्रो शक्तिशाली राष्ट्र भन्छन् तेलको हिसाबले।
त्यही त्यहाँको तेल र त्यहाँको अरू खनिज पदार्थहरू कब्जा गर्नलाई भन्दैछ। अझ हिजो चाहिँ तपाईँको मदुरो समातेर अमेरिकामा पुर्याइसकेपछि अब अमेरिकन तेल कम्पनीहरू सबै चाहिँ भेनेजुएलामा जान्छ भनिसक्यो उसले।
हाम्रो पनि त यहाँ गणेश हिमालमा रुबी नै रुबी छ, पश्चिमा र अमेरिकाले त्यसमा चासो राखिरहेछन् भन्छन्।
त्यस कारणले यसको लागि त लड्नुपर्छ नि। पठानहरूले चाहिँ त्यो अफगानहरूले चाहिँ तपाईँको होइन आधा पेट के अरे बसेर पनि लडेर चाहिँ अमेरिकालाई धपाए नि।
तर यो हामीलाई चाहिँ, यो चाहिँ हामीलाई चाहिँ ल भन्नुहोस् त,
त्यस कारणले तपाईँले नभन्नुहोस् क्या, यति ठुलो शक्तिसँग सकिँदैन। यस्तो आत्मसमर्पणवादी नीति नै विचारै नगर्नुहोस्,
तर हाम्रो राज्यको शक्ति हेर्दा त कहाँ सकिन्छ र?
सकिन्छ। अफगानिस्तानमा त हामी बलियो होइन अहिले पनि, कस्तो कुरा गर्नुहोस् तपाईँ।
मुलुक ध्वस्त हुन्छ नि, कति वर्ष पर पुग्छ मुलुक।
अफगानिस्तान चाहिँ होइन, तपाईँ दास हुनु कस्तो मुलुक ध्वस्त हुन्छ अरे।
हामी किन न्यु खोज्ने? पहिला हामी शक्तिशाली बन्ने, अनि पो अनि त्यसपछि हामी सिङ्गापुर हुने।
मुलुक तपाईँ यो यस्तो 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 छलफलमा नपसौँ भन्छु मैले, किनभने तपाईँले के भन्दै हुनुहुन्छ, मुलुक ध्वस्त हुन्छ अरे।
पहिला शक्तिशाली हुनु पर्यो नि मुलुक।
ध्वस्त होस् कि नहोस्, अर्कोले सबै खाइदिनु भएपछि ध्वस्तको चाहिँ अर्थ के हुन्छ त्यहाँ?
मैले भन्न खोजेँ चीन र भारत चाहिँ जोगिएर काम गरिरहेछन्, हामीलाई किन पौठे जोडी खोज्नु पर्यो?
ध्वस्त भयो होइन, पौडी जोडी किन चाहिँ किन खोज्ने हामी?
अनि
हामी चिनसँग सम्बन्ध सुधारौँ, भारतसँग सुधारौँ, हाम्रो छिमेकीलाई ठिक ठाउँमा राख्न सकियो भने, उनीहरूसँग सम्बन्ध राम्रो बनाउन सकियो भने हामीले कुनै शक्तिले पार लाउन सक्दैन।
भनेपछि रवि बालेन र कुलमान चाहिँ जेलेन्स्की हुन्।
त्यस कारणले यो
रवि बालेन र कुलमान चाहिँ जेलेन्स्की हुन्।
बारेमा अब छलफलै नगरौँ धेरै, किनभने कुरो त आइसक्यो
मैले रवि बालेन र कुलमान त्यही रोडम्यापमा आएका हुन्। रवि बालेन र कुलमानको रोडम्याप त्यही नै हो तपाईँको बुझाइमा।
होइन। जसले चलाएको उसको रोडम्याप त त्यही हो, उहाँहरूले के सोचेको थाहा छैन होइन, तर त्यो शक्तिको रोडम्याप त त्यही हो।
त्यही हो।
यो हामीले भोगेको त हाम्रो भूराजनीतिक कारणले, जो हाम्रो जुन चाहिँ भूराजनीतिक कारणले जुन खालको इम्पोर्टेन्ट ठाउँमा चाहिँ रणनीतिक ठाउँमा छौँ हामी, त्यो रणनीतिक ठाउँमा चाहिँ उसको जे चाहिँ के अरे डिजाइन छ, त्यो डिजाइन चाहिँ इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी पनि हामीले स्वीकार गरे हो होइन।
अनि
एमसिसी हामीले
स्वीकार्य हो।
निर्माणकै लागि भनेर स्वीकारेको, त्यसले पुगेन उनलाई, त्यतिखेर नै चर्चा ल्यायो हो नि त। अमेरिकाको सुन्नु न, तपाईँले धेरै कुरा बुझ्नुपर्छ क्या।
त्यतिखेर तपाईँको चेत खोलेन।
सिसीको तपाईँ अहिले देखिने कुरा मात्रै गर्नुहुन्न तपाईँले प्रश्न।
मैले
यो त पाल्पाको डाँडामा, श्रीनगर डाँडामा अमेरिकी सेना बस्ने रे, फलाना डाँडामा बस्ने रे भनेर त्यसै भने होइन नि मान्छेले। आज बङ्गलादेशको चाहिँ जेन्जी आन्दोलनपछि के भएको छ बङ्गलादेश?
बागलुङको कुन चाहिँ ठाउँमा, बागलुङमा आर्मी बस्छ
बे चाहिँ बङ्गाल बे सुन्नु न, बे अफ बङ्गालमा त आइसक्यो त, त्यही गर्नलाई हो नि त।
आइसक्यो नि।
अहिले बल्ल चिने इन्डियाले बल्ल सोचेर रहेछ अहिले
भनेपछि मुलुक गम्भीर परिस्थितिमा छिर्दैछ है त्यस भए।
एकदमै। त्यस कारण यसको प्रतिवाद गर्नुपर्छ। यो प्रतिगमनलाई सच्याइएन भने, यसको चाहिँ तपाईँको हामीले निर्माण गरेको संविधानलाई चाहिँ हामीले जोगाइएन भने, हाम्रो लोकतन्त्रलाई जोगाइएन भने र यहाँको नागरिक चाहिँ राजनीतिक शक्तिहरूमा विश्वास गरिएन भने मुलुक डुब्छ।
त्यतिले पुग्छ र? यो त ट्र्याक 1 हो, ट्र्याक 2 र ट्र्याक 3 बाँकी छ भनिरहेछन्।
त्यो त होला नि, तर त्यो ट्र्याक टूमा जान नदिनुको लागि चाहिँ जानै नपाउने गरेर रोक्नु पऱ्यो नि।
त्यसकारण ओली, देउवा र प्रचण्ड, केपी ओली, पुष्पकमल प्रचण्ड र त्यस पछाडि केपी ओली, शेरबहादुर देउवाको त्यसकारण छलफल भएको यो पछिल्लो भेटघाट।
होइन, मुलुकको परिस्थितिको बारेमा चाहिँ हाम्रो नेताहरू बिचमा छलफल हुने कुरो त राम्रो कुरा हो नि, उत्साहप्रद कुरा हो। हामी सबैले चाहिँ यसलाई समर्थन गर्नुपर्छ। नेताहरू त मिल्नु पऱ्यो। सङ्कट आयो, आफ्नो आफ्नो डिफरेन्सेस त होला पार्टीहरूको, आफ्नो नीति छन्, आफ्नो आफ्नो पार्टी छन्, आफ्नो आफ्नो चाहिँ कार्यक्रम छ होइन, तर त्यो पार्टीहरूभन्दा त मुलुक ठुलो हो नि, पार्टीहरूभन्दा नेताहरूभन्दा जनता ठुलो हो नि।
चेत खुल्यो,
त्यस कारणले गर्दाखेरि हामीले उहिलेदेखि भन्दै आउने चेत खुले होइन नि, यो प्रश्न गर्न मिल्दैन।
यति चेत पहिला खुल्दिएको भए यस्तो परिस्थिति आउँथ्यो।
यही चेत खुलेको कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको राम्रो म्यानेज गर्न सकेनौँ, त्यही चेतको कारणले काम गर्दाखेरि हामीलाई चाहिँ फालेको हो। यति कुरो बुझ्नु न तपाईँले। अनि उनले चाहिँ कस्तो भाष्य निर्माण गरिसक्यो, पुराना जति सबै खराब, नयाँ जति सबै राम्रो।
तिनै प्रचण्ड के भन्थे अस्तिसम्म? तिनै प्रचण्ड के भन्थे? हो, पुराना पुराना एकातिर, नयाँ नयाँ एकातिर।
दुनियाँमा यो कहाँ छ यो सिद्धान्त? कहाँ छ यो सिद्धान्त? यो त नेपालको पुराना पार्टीहरू चाहिँ पहिलाका पार्टीहरू सबै आफ्नो राष्ट्रिय स्वाधीनताको लागि लड्ने परिवार एकजुट भएर लडेका छौँ नि हामी। लड्ने भएको हुनाले तिनीहरूलाई फालेर चाहिँ त्यस्तै त्यस्तै शक्ति ल्याउने
तर आक्रोश छ क्या युवाहरूमा, नेपाली जनतामा आक्रोशै आक्रोश छ क्या।
आक्रोश त छ, आक्रोश हुनसक्छ।
अनि यो तपाईँहरूको कारण पनि हो, तपाईँहरूको कारण पनि हो।
त्यो आक्रोशको अर्थ चाहिँ गलत भाषाले गराउने होइन नि त। आक्रोशको कारण त चुनावमा जब भागले चाहिँ यो पुरानो पार्टीलाई के अरे हटाइदेऊ न, आक्रोशले मात्रै हुन्छ दुनियाँमा? विधिमा चल्नु परेन, अनुशासनमा बस्नु परेन मुलुक बलियो बनाउनको लागि।
फागुन 21मा त्यही गर्ने भनेको अब तपाईँहरूले कहाँ बोल्नु भन्न आइरहेको थियो, 35% एमालेलाई, 35% काङ्ग्रेसलाई अनि 30% प्रचण्डलाई दिने भन्न सहमति भइसक्यो भन।
होइन, दुनियाँमा कुन भगवान्ले बनाइदिएको छ त?
त्यस्तो हुन्छ?
तिनलाई नयाँलाई मात्र मिल्ने, अरू चाहिँ पुरानो मिल्नै पाउँदैन भनेर कहीँ छ?
मिल्ने हो?
कुनै गीतामा छ?
मिल्ने हो?
कुनै बाइबलमा लेखाएको छ? कुनै राजनीतिक बाइबलमा छ? छैन होला नि। राजनीतिमा
ओली देउवा प्रचण्ड मिल्ने हो चुनावमा?
मिल्न सक्छ नि के? त्यो अपराध हुन्छ, त्यो अन्यथा हुन्छ। लोकतन्त्र खतरामा छ हाम्रो देशमा, हाम्रो संविधान खतरामा छ, हाम्रो मुलुकै खतरामा छ। त्यसको लागि यी पार्टीहरू मिल्नुको विकल्प छैन। अब गर्नुहुन्छ कुरा,
मुलुक खतरामा कि हार्ने खतरा? चुनाव हार्ने खतरा, चुनाव हार्ने खतरा भनिरहेछन्।
मुलुक खतरामा छ क्या, मुलुक खतरामा छ। त्यो त्यस्ता मुलुकको माया, मुलुकको होइन
आजको दिनसम्म प्रचण्डले निर्वाचन क्षेत्र पाइरहेको छैनन्।
विभिन्न बहकाउमा लागेर मुलुक बचाउने पार्टीहरूलाई चाहिँ हराएर अर्काका रोबोटहरूलाई जित्यो भने के हुन्छ मुलुकमा? उयो युक्रेनको ताल हुन्छ, यो युक्रेनको ताल हुन्छ भन्नेले भन्ने भन्छ नि।
मुलुक बन्छ भन्छन् यिनीहरू जित्यो भने,
देख्नु न अहिले के के भइरहेछ, यमनमा के भइरहेछ, सिरियामा के भएछ, मिश्रमा के भएछ, दुनियाँमा जहाँ जहाँ जेनजी आन्दोलनबाट साथ दिएर सरकारको त्यो कहीँ चलाएको छ कतिलो, कहीँ चलाएको छ, कहीँ कसैले भएकै छैन दुनियाँमा कहीँ पनि जाने कहाँ?
प्रतिशोध पनि भएको छ नि। कति ठाउँमा इथोपियामा, हङ्गेरीमा कति ठाउँमा प्रतिशोध पनि भएको छ नि। इथोपिया भएको छ, हङ्गेरीमा भएको छ,
ए तपाईँ गलत कुरा गर्नुहुन्छ। इथियोपिया जेनजी आन्दोलन भएको पुरै बुझ्नु होइन तपाईँ,
त्यहाँ पनि त विद्रोह भएको हो नि। मैले पनि पढाए हो हिस्ट्री त पनि, इतिहास त मैले।
गलत कुरा हो। तपाईँले पढेको भने गलत पढाएको तपाईँले, होइन नि, होइन नि, होइन होइन त्यो होइन।
अनि हङ्गेरीमा पनि भएको हो, युरोपमा कतिवटा देशमा भएको छ। होइन, एजेन्डा फरक छन् तर विद्रोह त हो नि।
तपाईँले अहिले यहाँको कुरा गर्दै हुनुहुन्छ, यही टाइपको स्टाइलको आन्दोलनको कुरा गर्दै जेनजी आन्दोलनबाट चाहिँ तपाईँको इथियोपिया स्वतन्त्र भएको त हुँदै होइन नि।
होइन, एजेन्डा फरक होलान्, मुद्दा फरक छन्, त धेरै देशमा विद्रोह भएको छ नि।
यस्ता जेनजी आन्दोलनको चाहिँ उटपट्याङ कुराकानी गरेर भन्दाखेरि सुशासन भन्ने
भ्रष्टाचार विरोधी भन्ने।
अनि भ्रष्टाचार विरोधी भन्ने, यहाँ त अहिले देखिसक्यो, 2 दिन भएको छैन देखिसक्यो यिनीहरूको त्यो हर्तीकला।
पछि ओली देउवा प्रचण्ड चुनावमा चुनावी गठबन्धन गर्ने तपाईँले प्रश्न वक्ता भनिदिनुहुन्छ कि?
अनि नाममा होइन के कस्तो भने लोकतन्त्रको नाममा गठबन्धन, संविधान रक्षाको लागि गठबन्धन कुरा गर्नुहुन्छ तपाईँ।
तर सामाजिक सञ्जालमा त राजनीतिक वेश्यावृत्ति भने र सामाजिक लु भन्नुहोस् त
आज हाम्रो लोकतन्त्र खतरामा छैन? जुन दिन सुन्नुहोस्, बुझ्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने जुन दिन जनताबाट निर्वाचित प्रधानमन्त्री जबरजस्ती चाहिँ बर्खास्त हुन्छ, लोकतन्त्र चाहिँ कमजोर भयो। किनभने लोकतन्त्रमा जनता मूल्य हुन्छन्, जनताले बनाएको प्रधानमन्त्री हो त्यो। कसैले चाहिँ कुनै कुनै के अरे व्यक्तिले कुनै पछाडिबाट बनाएको प्रधानमन्त्री होइन चाहिँ।
उपाध्यक्षज्यू, केपी ओलीको शासन अथवा होइन सुशीला कार्कीको शासनभन्दा अगाडि यो देशमा राम राज्य थियो, सुशासन थियो?
केपी ओलीको अनुहार नहेर्नु तपाईँ, शासनको चाहिँ शासन होइन। तपाईँ गलत प्रश्न अन्तर नबोल्नुहोस् त, नबोल्नुहोस् त, नबोल्नुहोस् त।
लु भन्नुहोस् त। मुलुकमा राम राज्य थियो,
तपाईँ एउटा प्रश्न गर्नुहुन्छ, अर्कोतिर चाहिँ दौडिनुहुन्छ नि,
कुरो त्यही हो नि।
कहाँ कुरो त्यही हो नि। तपाईँ इथियोपियामा पनि तपाईँको इथियोपिया पनि यो बङ्गलादेश जस्तै भएको, नेपाल जस्तै भएको भन्नुहुन्छ, त्यो कहाँ भएको छ?
यो मुलुकमा भ्रष्टाचारै थिएन।
त्यहाँ त चाहिँ तपाईँको के अरे मेङ्गेसुको सैनिक शासन थियो, त्यो सैनिक शासन ढालेर चाहिँ त्यहाँको चाहिँ 1990मा लोकतन्त्रको लहर आएपछि के अरे लोकतान्त्रिक शक्तिहरूले चाहिँ त्यहाँ सरकार बनाएको हो। जेन्जीवालको अहिलेको होइन, अहिले बनाएको त ट्युनिसिया हो, अहिले बनाएको त लिबिया हो, अहिले बनाएको चाहिँ तपाईँको सिरिया हो। सिरियामा अहिलेसम्म गृहयुद्ध छ, लिबियामा अहिलेसम्म गृहयुद्ध छ, यमनमा अहिलेसम्म गृहयुद्ध छ, जहाँ जेन्जी आन्दोलन परिवर्तन भएको थियो। युक्रेनमा अहिले पनि के अरे गृहयुद्ध छ।
भनेपछि हाम्रो मुलुक पनि गृह युद्धमा छिर्यो।
त्यहाँ रोज के अरे रिभोल्युसन बन्यो, तपाईँको ओरेन्ज रिभोल्युसन बन्यो, टुलिप रिभोल्युसन बन्यो, ट्राउजर जिन रिभोल्युसन बन्यो।
त्यो होइन, ओरेन्ज भन्यो,
जे जे भन्दाखेरि के अरे नवयुवाहरू चाहिँ सङ्गठित हुन्छ, त्यो चाहिँ नारा लगायो। कुनै नीति छैन मुलुक बनाउने, कुनै कार्यक्रम छैन। प्रस्पेरिटीको उनीहरूको प्रोग्राम के छ? यी चाहिँ तिनजना नेताको केही पनि छैन।
केही छैन।
मुलुक चाहिँ समाजवादमा जान्छ कि पुँजीवादमा जान्छ केही पनि छैन। दुनियाँमा दुईवटा मात्रै फिलोसफी छ मुलुक बनाउने, या समाजवाद या पुँजीवाद।
एउटा कम्युनिस्ट या पुँजीवाद।
कुन चाहिँ कुन वाद हो उहाँहरूको? वाद बिनाको चाहिँ के राजनीति बन्छ? सिद्धान्त बिनाको राजनीति बन्छ? दुई चार दिनको लागि चाहिँ
उहाँ त मुलुक बनाउने समृद्धवाद, भ्रष्टाचार विरोधी वाद हो उहाँहरू।
के को समृद्धवाद? समुद्रवाद कसरी हुन्छ? समुद्रवाद भनेको त यो दुईवटा बाटोबाट आउने हो, अरू बादले आउँदैन।
दुइटै प्र्याक्टिस भइसक्यो मुलुकमा।
फिलोसफी चाहिँ त्यही चाहिन्छ
संविधानमै 72को संविधानमै समाजवाद उन्मुख लेखा छ, संविधानकै हालत यस्तो छ।
होइन। लेखा छ त त्यो त्यहीँ जान खोजेर त रोक्या हो, बुझ्नु न त्यसरी।
यो कुरो त्यो हो।
तपाईँले एउटा कोणबाट मात्रै नहेर्नुहोस् कि, दुईवटा कोणबाट हेर्नुपर्छ। हाम्रो पनि कमी कमजोरी भयो होला कि, कमी कमजोरी नभइकन चाहिँ उनीहरूले भन्ने बाटो त छैन होला।
जुन रूपमा चाहिँ सुशासन कायम गर्नुपर्छ त्यो नभएको मै भन्छु नि सरकारमा बसेको मैले, मलाई नै चित्त बुझेको थिएन। हाम्रो धेरै कुराहरू अझै पनि प्रचलन मिलेको छैन, सुन्नु न, मिलेको छैन।
त्यही 23 गतेको साँझको तपाईँको अभिव्यक्ति पनि मान्छेले आलोचना गरे नि।
भ्रष्टाचार त भइरहेछ, भ्रष्टाचार नियन्त्रण गर्ने प्रयत्न त हो नि हाम्रो।
हो र?
भ्रष्टाचारको बाटोमा जान दिएनौँ नि त्यो धेरै चाहिँ त्यो, तर नियन्त्रण त आजको दिनमा अमेरिका पनि छ, जहाँ पनि छ नि। भ्रष्टाचार टोटल कन्ट्रोल हुँदै हुँदैन, तर कम गर्दै लैजाने भ्रष्टाचार।
तर नेपालमा त नाङ्गै भयो।
नाङ्गै त होइन, नीतिगत भ्रष्टाचार, सैद्धान्तिक भ्रष्टाचार बढी हुन थाल्यो नि त नेपालमा, त्यो भन्नु न। अब अमेरिकामा त्यही दिन, त्यही अमेरिकामा कुनै दिन फेरि हुनसक्छ। ट्रम्पले यो चाहिँ वर्षमा चाहिँ एलन मस्क अमेरिका यति यति बिलियन नेपालको यति शङ्ख भनौँ न रुपियाँ चाहिँ भ्रष्टाचार गरिरहेछ भन्ने कुरो चाहिँ त्यो काण्डै काण्डको मुलुक होइन अमेरिका।
होइन, अमेरिकाको मात्रै दृष्टान्त दिनु किन दिने? अरू बनेका देशहरूको दिउन, राम्रा देशहरू पनि छन् नि।
अरू पनि त्यसै छन् नि। अरू त्यस कारण भ्रष्टाचार भनेर त्यो चाइना पनि मान्छेलाई के अरे मन्त्रीहरूलाई चाहिँ झुन्डाइराखेको हुन्छ।
विश्वमा सबै देशहरू भ्रष्टै छैनन् नि फेरि।
इन्डियामा त्यत्रो काण्डै काण्ड भएर पैसा कति भएको भ्रष्टाचार त धेरै थोरै।
तर यहाँ त जोगाइन्छ, त्यहाँ भ्रष्टाचार गर्नेलाई पाता कसिन्छ।
त्यो जापानमा चाहिँ जापानको के काण्ड थियो तपाईँले सुन्नुभएको छ?
त्यहाँ राजीनामै दिए नि त्यहाँका अर्थमन्त्रीले, प्रधानमन्त्रीले।
धेरै छन् नि। अब चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्रपतिको के हालत भयो, प्रधानमन्त्रीको के हालत भइरहेछ,
यहाँ चाहिँ जोगाइन्छ, त्यहाँ चाहिँ भ्रष्टाचारलाई पाता कसिन्छ, गोली ठोकिन्छ।
क्या पाता कसिन्छ, आन्दोलन गरेर फाल्नु परिरहेछ, पाता कसिन्छ कानुनले, पाता कसिएको छ
यहाँ चाहिँ हामी चाहिँ एउटा दृष्टान्त हामी पनि दिउँ त, किन अरूको खराब मात्रै उदाहरण लिने हामी?
कानुनले होइन त्यो होइन, हामीले पनि त्यो गर्नुपर्छ क्या, त्यो गर्नुपर्छ।
तपाईँ यस्तो मान्छे प्रश्न वक्ताले अनि
त्यो गर्ने कुरामा चाहिँ दलहरूको पनि ध्यान जानुपर्छ होइन।
सबैले केपी ओलीलाई नाइके भन्छ, भ्रष्टाचारको नाइके नै केपी ओली भन्ने बनाइरहेछन्,
त्यो त भाष्य कस्तो बनाएको छ त
त्यस्तो बनाइरहेछन्।
भाइ, होइन एउटा भनेको छ नि केपीले, मेरो चाहिँ के अरे छानबिन गरौँ नि त, छानबिन गरेर भ्रष्टाचारी ठहरियो भने म चाहिँ जे चाहिँ हुन तयार छु भनेर केपीले भनेको छैन। यो त एउटा मिथक, यो त मिथक तयार गर्दैछ क्या।
केपी ओलीको नाममा छैन।
पुरानो पार्टीहरू सबै चाहिँ असफल, अयोग्य, पुरानो त अयोग्य भने जस्तो योग्यता पुरानो नयाँमा जोडिन्छ कि योग्यता उसको चाहिँ क्षमतामा जोडिन्छ?
गरेर देखाइदियो भने होइन, जितेर गरेर देखाइदियो भने त मान्नु पर्यो नि।
त्यो त हो नि त। देखाइदियो भने त नयाँले गरेको होइन कि त्यो यो चाहिँ तपाईँको फलानाले गरेको भन्ने हुन्छ।
अहिले मैले एउटा प्रश्न सोधेको थिएँ, मैले बुझेँ।
त्यस कारणले योग्यता उमेरसँग जोडिँदैन, योग्यता उमेरसँग जोडिँदैन।
हेरौँ चुनावले के गर्छ। तपाईँले चुनाव भयो भने चाहिँ त्यसपछि क्षमता, योग्यता, त्यसपछिको हिसाब किताब त्यसपछि हुन्छ।
एकदेखि देखाओस् न।
देखाइदियो भने त
उहाँहरूलाई मेरो शुभकामना के छ भने, शुभकामना दिन्छु मैले, मुलुक साँच्चै नै मुलुकमा सुशासन कायम गर्ने हो, भ्रष्टाचार नियन्त्रण गर्ने हो भने तपाईँहरूको मनसुबा हो होइन भने चुनावमा लड्नुहोस्, सफलता प्राप्त गर्नुहोस्। ए तिनवटा होइन, छवटा पार्टी मिल्नुहोस्, हामीले रोकेको छ र, हामीले गाली गरेर हुन्छ र, मिल्नुहोस्, हामीलाई पछार्नुहोस्, तपाईँले हामीभन्दा राम्रो काम गरेर देखाउनुहोस्। मैले त्यही भन्छु, मैले खुला आह्वान गरेको छु, खुला आह्वान गरेको छु।
त्यो त उनीहरूको चुनौती छ नि, देखाएन भने तिनीहरूकै हालत हुन्छ नि। जसरी अस्ति दलहरूको घर जल्यो, त्यसै गरी सिंहदरबार जल्यो, त्यसै गरी तिनीहरूका घर पनि बाँकी रहन्छन् र गरेर देखाएन भने।
ए मान्छे सुन्नु न, के हुन्छ भनेदेखि तपाईँहरू त यो नेपाल त कस्तो रहेछ, कस्तो चाहिँ यो संसार जगत त कस्तो रहेछ भने जो ठग छ त्यही चाहिँ असल मान्छे भनेर चाहिँ के अरे त्यस्तो मान्यता स्थापित गर्ने मुलुक हो यो। जो चोर छ उसैलाई चाहिँ के अरे तपाईँको चाहिँ स्वच्छ भनेर चाहिँ नैतिकवान भनेर चाहिँ भन्ने मुलुक हो यो।
नागरिकले भन्छन् बरु ठुलो ठगभन्दा सानै ठग जाति भन्न थालिसके नागरिक त।
मुलुक थाहा छ के छ, जसले चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ रातारात त्यत्रो सम्पत्ति चाहिँ जलायो, तोडफोड गर्यो, लुटपाट गर्यो, त्यो सज्जन ठहरिन्छ यो मुलुकमा। ठहरिएन। सिंहदरबार जलाउँछु भन्छ, सिंहदरबार जल्छ, जलाउँछ, अनि त्यसलाई बहादुर ठान्छ अहिले। अनि ल ल ल केपी ओलीले चाहिँ पूर्वाग्रह राखेर चाहिँ थुनेको, यो चाहिँ के अरे कङ्ग्रेस र एमाले सरकारलाई पूर्वाग्रह राखेर थुनेको भन्छ। एउटा होइन चाहिँ त्यो न्यायाधीशहरू सबैको आँखा फुटेको छ र।
संसद जस्तो, सिंहदरबार अथवा कार्यपालिका कार्यपालिका जस्तो, न्यायपालिका न्यायपालिका जस्तो छ त यो मुलुकमा।
त्यस कारणले छता नभनौँ न, जति होस् त्यो हामीले अलिक भर पर्ने त त्यसैको हो नि।
मान्छेलाई कम आक्रोश छ तिनीहरू ती सत्ताप्रति। अनि म जलाउने पक्षको होइन, हुनु पनि हुँदैन।
तर होइन, तपाईँले भने जस्तो भएन होला कि, तर आजको दिनसम्म त्यसैले होइन हाम्रो न्याय प्रणाली बचाएको। कसलाई टेक्नुहुन्छ? व्हाइट हाउसको कुनै डिपार्टमेन्ट जान्नुहुन्छ तपाईँ?
वकिलहरू खुलम खुला भन्थे, न्यायाधीशहरू न्यायालयमा खुलम खुला भ्रष्टाचार।
हाम्रो न्यायालयले होइन त्यो गरेको। त्यस कारण यस्तो चाहिँ नेगेटिभ चाहिँ कुरा मात्रै प्रभाव नगर्नुहोस् क्या तपाईँहरूले।
र गल्तीलाई गल्ती भन्नै सक्नुपर्छ होइन, अपराधलाई अपराध भन्नै सक्नुपर्छ, राम्रो राम्रो भन्न सक्नुपर्छ।
अनि गल्तीलाई गल्ती खोइ त भने, खोइ भने अपराध सिंहदरबार जलाउने अपराध हो कि चाहिँ अनि खोइ भने, अनि त्यो सिंहदरबार जलाउने मान्छेले पनि तपाईँले हिरो ठान्नुहुन्छ।
अनि तपाईँलाई अहिले अपराध हो त्यो, जलाउने पक्ष हामी त भनिरहेको छौँ, जलाउने पक्षमा लाग्नु हुँदैन। हेरौँ चुनावमा के हुन्छ, हिसाब किताब चुनावले गर्छ नि फागुन 21 गते।
चुनाव त तपाईँले गर्छ, चुनाव त जनताले गर्छ, जनताले गर्छ।
अनि जनताले मत हाल्छन्, म एउटा मतदाता हो नि।
तर तपाईँले जनताको मन चाहिँ यसरी मिसइन्फर्मेसन गरेपछि, डिसइन्फर्मेसन गरेपछि जनताले के हुन्छ? जनताले पहिचान गर्ने बेलामा पनि जनतालाई मुस्किल बनाउनु त तपाईँहरू जस्तोले हो नि।
जनताले जसलाई पत्याउँछन् त्यसलाई स्वीकार्नुपर्छ। जनताले जसलाई पत्याउँछ त्यसलाई स्वीकार्नुपर्छ।
प्रचार सही ढङ्गले गरिदिनु पर्यो, प्रचार सही ढङ्गले गरिदिनु पर्यो।
अब मैले एमालेमा धेरैलाई दाग लागेको छ, मैले पृथ्वी सुब्बा गुरुङलाई दाग लाग्यो भन्न सक्दिनँ, होइन मैले भन्न सक्दिनँ किनकि लागेको छैन, लागेकोलाई लागेको हो भन्न सक्नुपर्छ।
होइन त्यो होइन, लागेको त लाग्यो भने त दुनियाँले भन्छ, तपाईँले भने पनि हाम्रो कुरालाई समर्थनै गरिदिन्छ नि।
अनि
तर जब मिथ्या कुराहरू भन्छ नि, बनावटी कुरा गर्दै हुनुहुन्छ तपाईँले, त्यस कारणले के हुन्छ भने हाम्रो के अरे गाउँघरमा उखान छ नि, काँचो दाउरामा आगो लगाएर सल्किँदैन।
तर पृथ्वी सुब्बा गुरुङको पृथ्वी सुब्बा गुरुङ राजनीतिमा छुच्चो पात्र भन्नेलाई त्यो पनि भन्छन् नि।
जो मान्छे निष्कलङ्क छ, जो मान्छे इमान्दार छ, जतिसुकै भ्रष्टाचारको आरोप लगाए पनि त्यो चाहिँ तपाईँको त्यो कसीमा उत्रिन्छ।
तपाईँलाई भ्रष्टाचारको चाहिँ आरोप लागेको छैन, तर छुच्चो भन्छन्। किन?
किन सोच्छु?
पृथ्वी सुब्बा गुरुङको बोली छुच्चो छ भन्छन्।
सत्य कुरा भन्ने भएकोले नेपालमा सोच्छु हुन्छ।
तर त्यो 23 गतेको साँझको जुन तपाईँको पत्रकारसँग बोल्ने शैलीलाई पनि मान्छेले आलोचना गरे, यो प्रश्न सोध्नु भनेको छ मलाई।
होइन, कमजोर के अरे मेरो नरम भाषा भएन होला कि, मेरो भाषामा चाहिँ कसैलाई चित्त दुखेको छ भने म यहीँबाट माफी माग्छु, तर मेरो नियतमा कुनै चाहिँ तलमाथि छैन। म एउटा सरकारको एउटा प्रवक्ता भएको हुनाले प्रवक्ताले त सरकारले गरेको निर्णय मात्रै भन्ने हो नि त, आफ्नो निजी कुरो त भन्न पाउँदैन। मैले भनेको त्यही हो, सरकारले निर्णय गरेको छैन, त्यसको बारेमा छलफलै गरेको छैन।
तपाईँले भन्नुभएको थियो,
म एउटा प्रवक्ताले कसरी भन्छु किन दिने राजीनामा, राजीनामा दिँदैन भनेर मैले
तर भोलिपल्ट भाग्नु पर्यो।
त्यो दिन त दिएन नि त, त्यो दिन दिएको निर्णय गरेको होइन नि त। म जुन प्रधानमन्त्रीको चाहिँ अन्डरमा म मन्त्री छु, त्यो मन्त्रीले चाहिँ उसको अनुशासन छैन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ भनेर चाहिँ मैले राजीनामा दिएर मन्त्रीबाट निस्केपछि भन्नु पाउँछु।
अनि
मैले राजीनामा त दिए छैन,
तर अरूले त धमाधम दिइरहेको थिए,
कहाँ दिने त्यो कुरा?
कृषि मन्त्री दिनुभयो, रमेश लेखक पत्र बोकेर हिँडिरहेको थिए राजीनामाको,
ती त पपुलरको लागि चाहिँ दिने मान्छेहरू हुन् तिनीहरू।
अनि
मसँगै थिए त, ए साथी मसँगै थिए तिनीहरू।
प्रदीप पौडेलहरू खल्तीमा राजीनामा छ भन्दै थिए। अनि
ती कस्ता मन्त्री हुन् तिनीहरू थाहा छ?
कस्ता
क्याबिनेटमा छलफल भएको छैन, पहिले नै त्यो के अरे मेसेज चाहिँ पठाइदिने बाहिर।
त्यस्ता
त्यसो गर्न पाउँछ मन्त्रीले क्याबिनेटमा बसेर? मैले चाहिँ के अरे क्याबिनेटमा एक दिन कुरो उठाएको, प्रवक्ता म हो, प्रधानमन्त्रीज्यू कतिजना प्रवक्ता के अरे छान्नुभयो तपाईँले, मनोनित गर्नुभयो। यहाँ त प्रवक्ताले बाहिर गएर भन्न पाएन, यही के अरे क्याबिनेटबाट चाहिँ तपाईँको समाचार बाहिर गइरहेको छ, रोक्नु पऱ्यो यो भन्यो भने मलाई चाहिँ के अरे यो प्रवक्ताबाट हटाइदिनुहोस् भनेपछि बल्ल भोलिपल्ट थियो होइन।
पछि भित्रै क्याबिनेटमै प्रवक्ता थिए,
कुलमान घिसिङ हटाउने निर्णय
बाहिर आइसकेको थियो।
पनि भएको छैन होइन, भोलि पछिपल्ट त्यो चाहिँ त्यो दिन चाहिँ भन्ने समाचार पनि थिएन। म चाहिँ प्रवक्ता चाहिँ लिएर आएको त म चाहिँ तल सिँढीमा झर्दा नझर्दै अनलाइन खबरमा आइसक्यो। कसले दियो?
तपाईँले होइन भन्नु, पछि हटाइयो।
त्यहीँ होइन, त्यहीँ भएको मान्छेलाई दियो।
अनि
मलाई त संसद क्याबिनेटले के भन्यो भने यो आज चाहिँ के अरे क्याबिनेटमा चाहिँ सामान्यतया 24 घन्टापछि मात्रै पत्रकार सम्मेलनमा त रिलिज हुन्छ। विशेष दुर्घटना भयो, कहीँ त्यो आपतकाल पऱ्यो भने त्यो चाहिँ त्यो निर्णय, त्यो सम्बन्धी निर्णय चाहिँ तत्कालै चाहिँ गर्ने भनेर क्याबिनेटले निर्णय गरिदिन्छ। आजै यसको डिस्क्लोज गर्ने भनेर होइन, अन्यथा 24 घन्टाभित्र भन्नुपर्छ। अनि त्यो चाहिँ तपाईँको त्यही दिन सुनाउनु पर्ने कुरो त थिएन, त्यस कारणले त्यो दिन त्यसो भने 24 घन्टाभित्र पछि सुनाउनु पर्ने थियो।
त्यो त एउटा प्रक्रिया बनाइएको थियो, एउटा सिस्टम बनाइएको थियो।
त्यस कारणले अब मैले सही कुरा गरेको होइन, पत्रकारहरूले चाहिँ पहिलेको बानी परेको, पहिलेको के अरे प्रवक्ताहरूले चाहिँ 24 घन्टा होइन चाहिँ 24 के अरे मिनट पछि नै चाहिँ त्यहाँ ए बनावन भनिराखेको हुन्थ्यो, त्यो गलत थियो।
तर तपाईँ आलोचनाको पात्र बन्नुभयो।
हाम्रो के अरे मन्त्री परिषद चाहिँ कार्य सम्बन्ध नियमावलीमा के भन्छ त्यही भन्छ। तपाईँहरू मन्त्री परिषद क्याबिनेटमा प्रस्ताव लाँदाखेरि पनि 24 घन्टा अगाडि चाहिँ प्रस्ताव जानुपर्छ, पुग्नुपर्छ भन्छ।
तर त्यो ओली नेतृत्वको क्याबिनेटमा इरिटेट
त्यो किन भनेको भन, त्यो ओली नेतृत्व किन भन्नुहुन्छ? सरकारको त सिस्टमै यही हो नि,
सरकारको नेतृत्वमा त्यसमा चाहिँ केपी ओलीको, तपाईँको, रमेश लेखकको चाहिँ अति आलोचना भयो।
काम गर्नेकै आलोचना हुन्छ।
तपाईँको चाहिँ बोलीको
मेरो बोलीको आलोचना भएको छ भने म त्यसमा मैले आलोचना गर्नेलाई धन्यवादै दिन्छु। मेरो चाहिँ प्रस्तुति रुखो भएको होला, तर कुरो सही थियो।
23 गते रातिको तपाईँको बोली 24 गते घटनामा आगो लगाउनेलाई थप भयो, मलजल पुग्यो भने त्यो भनिरहेछन्।
त्यो कुरा त्यो वैयात कुरा हो, त्यो वैयात कुरा हो। 23 गतेको चाहिँ 3 महिनादेखि अगाडिको डिजाइन रहेछ, अनि मेरो बोलीले चाहिँ निर्धारण हुन्छ। त्यो सिंहदरबार जलाउने चाहिँ के अरे पेट्रोल बमहरू कहिलेदेखि बनाएर रहेछ?
थाहा नपाउने हामी नै बरु चाहिँ के बुद्धु हो क्या।
केही सूचना थिएन।
सूचना भए त यो चाहिँ यस्तो खालको हुन्छ,
कस्तो सरकार? हिजो म रमेश लेखकको अन्तर्वार्ता हेर्दै थिएँ, मैले त नहान्नु भन्दै थिएँ, हाने हाने गरेँ भन्नुहुन्छ।
सूचना भएन नि त, होइन? त्यो पनि गलत कुरा हो। हामीले नैतिक जिम्मेवारी त हामीले लिनुपर्छ नि, हामीले नबनाउला, त्यो सिस्टमले भनिराख्नु पर्दैन नि त। गृहमन्त्रीले आदेश दिइराख्नु पर्दैन गोली हान्नु भनेर, प्रधानमन्त्रीले दिइराख्नु पर्दैन, त्यसको आफ्नो सिस्टम छ होइन। ऐनमा पुलिसको नेपाल प्रहरीको ऐन छ, एपिएफको ऐन छ, सेनाको ऐन छ। त्यो ऐनमा के भन्छ, सरकारी जग्गाहरू चाहिँ सार्वजनिक जग्गा के अरे सम्पत्तिहरू, निजी सम्पत्तिहरूमा चाहिँ लुटपाट गर्न थाल्यो, आगजनी थाल्यो भने त्यस्तो बेलामा चाहिँ त्यसको बचाउको लागि गोली हान्ने आदेश उनीहरूले कानुनले दिएको छ, आफ्नै कानुनले होइन। तर त्यो कुराको पनि तपाईँको चाहिँ हरेक जिल्लामा चाहिँ एउटा सुरक्षा समिति हुन्छ। त्यो सुरक्षा समितिको बैठक बसेर सुरक्षा समितिले चाहिँ यो चाहिँ त्यस्तो चाहिँ के अरे भयो भने त्यहाँ चाहिँ तपाईँको त्यसको सुरक्षा गर्नु, त्यसको प्रतिवाद गर्नु भन्छ।
एउटा कुरा खोलिदिनु आज, केपी ओलीले सिधै काठमाडौँको सिडोलाई सिधै फोन गरेर गोली हान्नु भने हो,
मान्छेले अनि चाहिँ कुन के त्यस्तो वाहियात कुरा गर्नुहुन्छ तपाईँ?
त्यही परिरहेको छ मान्छेलाई।
यो 1% केटाकेटो गर्दै नगर्नुहोस्। प्रधानमन्त्रीले आदेश दिन्छ, अहिले भएर मैले भने फेरि तपाईँ त्यो प्रश्न गर्दै हुन्छ। प्रधानमन्त्री कहाँ किन पर्नु, गृहमन्त्रीले पनि आदेश दिनु पर्दैन क्या त्यहाँ गोली हान्नुबाट। त्यो त सुरक्षा समिति हुन्छ, सुरक्षा समितिले त्यहाँको परिस्थितिको मूल्याङ्कन गर्छ, ऐनमा के व्यवस्था छ तत्काल चाहिँ तपाईँको सुरक्षा समितिको बैठक बस्न सक्दैन।
सूचना पुग्दैन, त्यत्रा मान्छे युवा नाबालक मर्दाखेरि सूचना।
एकछिनलाई भनौँ, सुरक्षा समितिको बैठक छैन। एउटा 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 भिआइपीमाथि आक्रमण गर्यो, एउटा चाहिँ सम्पत्तिमा चाहिँ आगलागी गर्यो, त्यसो बेला उसले आफैले प्रतिवाद गर्न सक्छ
तपाईँले प्रक्रिया कुरा गरे, मैले परिस्थिति कुरा गरेँ। तपाईँले प्रक्रिया कुरा गर्नुभयो, मैले परिस्थिति 23 गते दिउँसोको परिस्थिति कुरा गरेँ मैले चाहिँ।
होइन? कतिपय कुरा परिस्थिति हो
तर त्यो परिस्थिति त्यो देख्दाखेरि चाहिँ निकै गाह्रो थियो। त्यो नाबालकहरूको
होइन, बिग्रिया यो तपाईँको चाहिँ तपाईँहरूको कुरा यति धेरै सतही लाग्छ मलाई, यति धेरै बग्ने के बाहिर के भने त्यही अनुसार बग्ने, यसको कुनै एनालाइसिस छैन, त्यसको कुनै तपाईँको इभ्यालुएसन छैन के। कुरा त डायलेक्टिकली सोच्नु पऱ्यो नि,
सरकारसँग त रहेनछ।
एउटा पाटातिर के भयो होला, अर्कोबाट राम्रो नराम्रो दुइटै हुन्छ।
केपी ओलीले कति मापनको भूकम्प आउँदा पनि यो सरकार केही हुन्न भनेको 24 घन्टामा सरकार छेड भयो।
अनि यस्तो चाहिँ होला भने त कल्पना थिएन नि त।
अनि
अनि चुनावबाट के अरे संसदबाट भएको भए त हुन्थ्यो त,
सरकारै विश्लेषण गर्न सक्दो रहेछ, एनालाइसिस गर्न सक्दो रहेछ।
अनि सङ्कट सरकारबाट भएको भए त चाहिँ के अरे 84% चाहिँ के अरे सांसदको समर्थन भएको सरकारले त 10 वटा स्केल पनि भुइँचालोले पनि फाल्न त सक्ने थिएन नि त।
अनि
तर त्यो प्रक्रियाबाट गएन, विधिबाट गएन, त्यो त विद्रोहबाट गयो, आगलागी गऱ्यो, तोडफोड गऱ्यो, त्यत्रो मान्छे के मर्ने परिस्थिति बन्यो, त्यसपछि छोड्नु परेन सरकार।
तर गल्ती चाहिँ स्वीकार्नुपर्छ क्या, तपाईँहरू पनि गल्ती गरेको छ, स्वीकार्नुपर्छ गल्ती चाहिँ।
के गल्ती गरे हामीले?
सुशासनका विषयमा त्यो 23 र 24 गते घटनाका विषयमा, 24 गते फरक होला, 23 गते घटनाका विषयमा, सुशासनका विषयमा, यो मुलुकमा युवाहरूको आक्रोशको सम्बोधनका विषयमा धेरै गल्ती भएका छन्।
ए सर, 23 र 24 गते घटना चाहिँ एउटै जोडिएको घटना हो, त्यो अलग अलग घटना होइन।
फरक हो भन्छन् बुझेका मान्छेहरू।
के को बुझेको
23 गते मान्छे नाबालक नमारिदिएको भए 24 गते नहुन सक्थ्यो।
त्योसँग आग्रह छ, जसले त्यो भन्यो त्यो आग्रह छ, जोडिएकै घटना हो
यसमा चाहिँ पृथ्वी सुब्बाले पूर्वाग्रह राख भन्छ।
त्यो होइन। त्यसपछि मान्छे अनि मान्छे म के अरे राष्ट्रपतिको भवन जसले जाने हो त,
ती नाबालक मारेका बाबुआमाले चाहिँ के भन्ने होइन?
तिनलाई चाहिँ निकाल भन्नु पऱ्यो नि, प्रधानमन्त्रीलाई निकाल भन्नु पऱ्यो, राजीनामा दियो भन्नु पऱ्यो।
ती 17जना पहिलो दिन मारिए नि नाबालकका बाबुआमाले के भन्ने?
उता चाहिँ तपाईँको के अरे यो खुद्रातिर नजाउँ अब,
अनि कुरो त यही छ गम्भीर।
यो खुद्रातिर नजाउँ त
भनेपछि चुनाव भयो भने केपी ओलीको अनुहार लिएर जाने हो चुनावमा?
फेरि जितेर आउनुहुन्छ, देख्नु न, भचाउबाटै जितेर आउनुहुन्छ नि।
कहाँबाट?
तपाईँको दिमागमा के आग्रह छ भने केपीले हार्नुपर्छ भन्ने छ, त्यहाँ बालेन गएर गयो भने बालेनले केपीले हटाउनुहुन्छ, महाबालेन गए पनि केपीले जितेर आउँछ, देख्नु होला, गर्छ।
छैन। म कसैको पक्षमा छैन, कसैको पक्षमा छैन। बालेनले प्रतिस्पर्धा गर्ने केपी ओलीसँग
त्यही त बालेन गएर महाबालेन गए पनि जितेर आउँछ क्या केपीले।
64मा हार्या हो।
64मा हारेर योपट्टि हार्न सक्छ चुनाव चाहिँ, तर अहिले जितेर आउँछ, हेर्नु होला न। पछि फेरि के अरे म त नेपालमै हुन्छु होला, तपाईँकै अन्तर्वार्ता दिन आउला नि, तपाईँले यो भन्नुभएको थियो भनेर चाहिँ
हो, यो त रेकर्ड हुन्छ, फेरि कुरा गरिहाल्छु म।
हारेछ भने म गाउँमा पर्नु पऱ्यो होइन, तपाईँले भन्नुभएको थियो।
जनताले पत्याएन भन्नुहुन्छ तपाईँले त्यतिखेर, सायद हारे भने।
तर मान्छे तपाईँले चाहिँ के अरे कुरो कहाँनिर छ भने जनताले जितेर आएको मान्छेले राम्रो काम गर्नु पऱ्यो, अलिक ढङ्गले काम गर्नु पऱ्यो, कुरो त्यहाँ पो छ त। तपाईँ चाहिँ के अरे शेरबहादुर देउवालाई ए पुरानो काम लागेन, बुढाहरू काम लागेन, जनमतको अवमूल्यन होइन। अहिलेसम्म चुनाव हारेन त्यो बुढोले डडेलधुराबाट।
कसरी जित्छन्, कसरी जित्छन्?
यहाँको यहाँ
त्यहाँका नागरिक कस्ता छन्?
काठमाडौँमा चाहिँ त्यो चलाउने चाहिँ युवाहरूले के अरे मन पराएन भनेर हुन्छ र जनताले त पठाएकै छ त अहिलेसम्म। कि जनता मूर्ख भन्नु पऱ्यो?
मासु भात त्यत्रो खाम बाँडेको हामीले
जनता भनेको जनार्दन हुन्छ, जनता भनेको जनार्दन हुन्छ।
मासु र भातमा आजका जनता मासु र भात बिक्दैन क्या, त्यो कुरो बुझ्नु तपाईँले।
अघिल्लो निर्वाचन त्यत्रो समाचार बनाएको,
त्यो उहिले त्यो पञ्चायतकालको कुरा गर्दै हुन्छ तपाईँ, अहिले त लोकतन्त्र आइसक्यो, यो 21औँ शताब्दी हो।
अघिल्लो निर्वाचनमा डडेलधुरामा खाम बाँडेको समाचार बजाउने अझै पनि धेरै पत्रकार छन् यहाँ रिसोर्टमा बसेर डडेलधुरामा।
होइन, बाँडेको त यिनीहरूले बाँड्छन्, यिनीहरूले बाँड्छन्। यिनले के गरे लमजुङमै चुनावमा के गरेको थियो?
भन्नुहोस् त के गरे?
हरेक चाहिँ के अरे फेसबुक चलाउने मान्छेहरूलाई चाहिँ फेसबुकबाट प्रचार गरेर भनेर 10-10 हजार दिए, हालिदिए, फेसबुकमा पैसा हालिदिए।
तपाईँले हालिदिनु भएन?
मैले त हालिनँ, मलाई किन हाल्नुपर्छ? मैले त प्रचार गरेँ, यो गरेँ, म यो गर्छु त्यो गर्छु भने अलिकति काम मैले गर्नै सकेको छैन, पाएको छैन, किनभने परिस्थिति मिलेन। पहिले त म सरकारमै थिइनँ, दोस्रोपल्ट सरकार आउँदाखेरि म त टेलिफोनको सरकार भएँ होइन, मन्त्री भएँ, म त बाटोको मन्त्री भएन।
तर तपाईँ शक्तिशाली मन्त्री हुनुहुन्थ्यो नि, भन्दाखेरि बजेट पुगिहाल्थ्यो लमजुङमा।
त्यहाँको टेलिफोन त अब 75 के अरे वडामा चाहिँ हाम्रो चाहिँ तपाईँको के अरे ई गभर्नेन्स चल्छ अब। त्यहाँ अब टेलिफोन 4G telephone network नआउने चाहिँ कुनै चाहिँ ठाउँ छैन, त्यहाँ त आफ्नो ठाउँ त बनाएको छु नि मैले।
लमजुङमा।
माथि पर्यटकीय स्थलहरू पनि त्यो गरेको छु होइन। त्यो त मतलब सुरु गर्दै थिएँ नि त, त्यहाँ त लाग्दो
तर अर्को कुरा ईश्वर पोखरेल र योगेश भट्टराईले के भनिरहेका छन् भने सकभर यो अधिवेशनबाट अध्यक्ष नआइदिएको भए हुन्थ्यो, अब चुनावमा पनि नगइदिए भए हुन्थ्यो, त्यो चाहिँ एमालेलाई फाइदा हुन्छ भनिरहेका छन् उनीहरूले।
कसले
योगेश भट्टराई, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साकीले एक कुर्सीमा भने है, एक कुर्सीमा भनेको।
होइन होइन। अनि 20% मान्छेले भनेर के हुन्छ त? 80% मान्छे त उयो भनेको छ भनिदियो। झिँगोको शराबले डिँगो मर्दैन भन्छ नि, हुँदैन।
केपी ओलीकै पालामा एमालेको श्राद्ध हुन्छ भनिरहेछन् अमरेश कुमार सिंहले चाहिँ। फेरि केपी ओलीकै नेतृत्वमा एमालेको श्राद्ध हुन्छ अरे के भनिरहेछन्।
के अरे होइन, अरू मान्यज्यूलाई कहिले कहिले त्यसो लाग्छ होला। त्यस कारण त्यो आफ्नो आफ्नो हैसियत राखेर नै बोल्नु पऱ्यो कि उहाँ त मान्य हो नि त। अहिले मैले भनेको जस्तो परिस्थिति बनाउनु उहाँ प्रधानमन्त्री बन्ने हैसियत राख्नुहुन्छ नि त। त्यस्तो व्यक्तिले अहिले चाहिँ तपाईँ आग्रह नराखिकन बोल्नुपर्छ कतिपय डाइलेक्टिकल्ली, किन उहाँ स्वतन्त्र पनि भयो, फेरि कुनै पार्टीसँग आबद्ध पनि छैन। पार्टीमा भएको मान्छेहरू त एउटा पार्टीले अर्को पार्टीको विरुद्धमा आग्रह राख्ने कुरा स्वाभाविक मानिहाल्छ होइन।
तपाईँले मनदेखि भनेको केपी ओलीको अनुहार फेरि बिक्छ भनेर?
होइन होइन, कस्तो मनदेखि मलाई त्यही लाग्छ। देवले जितेरै आउँछ, केपीले जितेरै आउँछ, प्रचण्डजीको अलिअलि चाहिँ निर्वाचन क्षेत्र खोज्दै हुनुहुन्छ, उहाँ चाहिँ
कता खोज्या खोजे हुनु, 2 महिना थियो भयो, खोज्या खोजे हुन्छ।
खोजा खोजै हुनुहुन्छ होइन,
ओलीसँग छलफल भएपछि टुङ्गो लाग्यो कि
छैन। भेट्नु पऱ्यो भने भेटिदिए हो,
त्यो चाहिँ केपी ओलीले भने कि प्रचण्डले भने भेट्नु पर्यो भन्दा?
उहाँले मागेर भेटे हो
केपी प्रचण्डको बोली, प्रचण्डको बोली।
होइन। उहाँ त अनि केपीले के भन्छ, केपीओलीको सरकार चाहिँ होइन, सरकार अवतरण हुँदाखेरि चाहिँ खुसी मान्ने मान्छे हो नि त उहाँ।
अब प्रचण्डलाई जनताले कुन मुखले भोट हाल्ने?
देउवा चुटिँदा खुसी मान्ने मान्छे। हामीले यहाँ प्रतिगमन भनेको छ, उहाँहरू चाहिँ यो चाहिँ क्रान्ति हो भन्नुभएको छ।
क्रान्ति, जेनजी विद्रोह, ऐतिहासिक घटनाक्रम,
त्यस कारण उनीहरूलाई चाहिँ उहाँहरूको र नेकपा र चाहिँ नेकपा एमालेको चाहिँ दृष्टिकोणै धेरै फरक भयो। यो चाहिँ अहिलेको परिस्थितिलाई हेर्ने दृष्टिकोण।
अनि अहिले फेरि मिल्ने भन्ने कुरा भइरहेछ।
अब त्यो त होइन, हामीले त भनेका छैनौँ, तर अब उहाँले चाहिँ अब
यो त राजनीतिक विषयवृद्धि भएन। सन्देश बोकेर भारत जानु भएको छ।
भन्छ नि उहाँहरूलाई के भयो, अब स्वास्नी होला जस्तो स्वास्नी गर्नु मन लाग्थ्यो, भाउजू भइदियो, बुहारी भइदियो, अब छोड्नै भएन होइन।
तनाव भएन।
अब उता चाहिँ उहाँलाई चाहिँ उता चाहिँ तपाईँको चाहिँ मन परेको छ, उनीहरूले वास्ते गर्दैन। कहाँ उनीहरू चाहिँ के अरे त्यो तिन तिनवटा चाहिँ मिल्यो भनेर चाहिँ हावा खोजी खोजेको छ, ल सक्ने भयो भनेको
भन्नुहोस् न, प्रचण्ड रविसँग नजिक हुन खोजेका थिए, अहिले टारेका छन् रविहरूले बेवास्ता गरेपछि।
छ, होइन भनेको छ। अब राप्रपावालाको त आफ्नै उस भयो, आफ्नै एजेन्डा छ उनीहरूको त, राजतन्त्र बनाउने, हिन्दू राष्ट्र बनाउने अलग राज्य भयो, त्यसमा पनि जान उसलाई मिलेन।
त्यसमा प्रचण्ड जान सक्ने अवस्था छैन।
अब हामी कङ्ग्रेस एमाले अब मिल्ने मिल्ने कुरा आयो, उसको आफ्नै ठाउँै छैन,
मिलेकै हो, पहिला मिलेकै हो, सजिलो पनि छ।
ठाउँै छैन। त्यस कारणले अब के अरे केपी ओलीसँग त भन्न सक्नुहुन्न उहाँले, अहिले देवसँग भन्न जानु
ए देउवापट्टि देउवालाई भनेर केपीसँग भेट्या हो
ल तपाईँहरूको एलायन्समा हामीलाई नै मिलाइदिनु पऱ्यो भने
ए प्रचण्डले। त्यसै
यही कुरोलाई तपाईँले छुचो भन्नुहुन्छ। फेरि म सत्य कुरा बोल्ने हो, भएको कुरा बोल्ने हो म चाहिँ होइन। हामीले भनिदिएको छ, हामीले यो चाहिँ मिल्ने कुरा चाहिँ मिल्छ भने अब लोकतन्त्र कस्टमा मिल्छ भने सही छ, लोकतन्त्र कमजोर छ, लोकतन्त्र बलियो बनाउन मिल्छ।
ए भनेपछि
राष्ट्रियता कमजोर भयो, राष्ट्रियमाथि अतिक्रमण भयो, राष्ट्रियताको बारेमा सबै एकजुट हुन्छ भने त्यो पनि ठिकै छ। हामीले बनाउनु त यो संविधान त हाम्रै तिनवटा पार्टीले मुख्य भूमिका निर्वाह गरेर बनाएको नि।
प्रचण्डलाई जित्नको लागि राष्ट्रियता कमजोर भयो भनिदिनु पर्यो होइन?
यो संविधान चाहिँ माथि आक्रमण भएको हुनाले यसलाई बचाउने हो भने र त्यसको लागि चाहिँ अब यो
उपाध्यक्षज्यू, प्रचण्डलाई चुनाव जित्नलाई चाहिँ राष्ट्रियता कमजोर भयो, लोकतन्त्र कमजोर भयो भनेर भनिदिनु पर्यो। अब
होइन, उहाँहरूले भन्नु पऱ्यो नि, हामीले होइन।
उहाँले शेरबहादुर देउवालाई आग्रह गरेर केपी ओलीलाई भन लगाएर भेटेको, त्यो पनि आफ्नै घरबेटीको नयाँ घरमा होइन, त्यसपछि किन भन्दा त्यो पनि आइरहेछ।
त्यो होइन, च्यासलमा भेटेको नै,
पछि च्यासलमा भेटेको, ल च्यासलमा भेटेको त्यो चाहिँ त्यो पनि केपी ओलीसँग गोप्य भेट्यो भने पहिलो भेट त्यस्तो अवस्थामा भेट्नु भने त सामान्य होइन नि।
च्यासलमा हिजो भेटेको क्या, गोप्य होइन, त्यो खुला भेटो हो होइन। अब ठुलो ठुलो पार्टीका अब के अरे दोस्रो पार्टी र तेस्रो पार्टीको नेताहरू मिल्ने कुरा त लोकतन्त्रमा राम्रै हुन्छ नि, सधैँ झगडा मात्रै किन गर्ने कुरा, विषय जे होला त्यो आफ्नो ठाउँमा होला कि
भनेपछि जनताले त्यसै छेपारो चाहिँ बनाएर हिँड्छन् प्रचण्डलाई, होइन? र प्रचण्डलाई जनताले त्यसै छेपारो चाहिँ बनाएर हिँड्छन्।
खोइ थाहा छैन त्यो चाहिँ। अब उहाँले कसरी भन्नुभएको छ
यत्रो सामाजिक सञ्जालमा तपाईँले बन्द गरेको सामाजिक सञ्जाल त्यत्रो लेखिरहेछन्। अनि अब मुलुक चाहिँ के हुन्छ ठ्याक्कै भन्नुहोस् त, परिस्थिति के होला?
परिस्थिति, यो चरा उडिरहेको बेलामा चाहिँ कुन हाँगामा गएर बस्छ भन्न सकिन्न।
उनीहरूले 151 सिट प्रत्यक्ष भनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले।
151 सिट अनि ल्याओस् न, राम्रो नि।
प्रत्यक्षमा
मैले फेरि भन्छु, शुभकामना दिन्छु क्या, बतासे कुरा गर्न भएन।
मान्छे गएका गएछन्,
के को गएको गइ छ, गएको गइ छ, गएको देखाऊ न त, चुनावमा गएर देखाऊ, गएको गयो भएको देखा त भइगयो भने त किन धेरै के अरे गफलाउँदै हिँड्नु पऱ्यो र, देखाऊ न।
पार्टीमा समावेश हुनको लागि गइरहेछन्। ईश्वर पोखरेललाई चाहिँ कति प्रतिशत दिने? अन्तिममा छु म
यो हाम्रो पार्टीमा यति पर्सेन्ट र यति पर्सेन्ट भन्ने छैन।
भागभण्डामा।
काङ्ग्रेसमा चाहिँ त्यो रहेछ, 60% संस्थापनलाई 40%।
केपी ओलीले लेखे हो विगतमा, केपी ओलीले लेखे छ
हामी चाहिँ प्रोपोर्सनको हिसाब कहिले गर्दैनौँ गुटको, अहिलेसम्म गरेको छैन, अहिलेसम्म गरेको छैन।
40% दिनै पर्छ, 40% दिनु पर्ला नि, समानुपातिकमा दिनु भएको छैन।
अरू पार्टीसँग के अरे गर्दाखेरि हुनसक्छ, जस्तो योभन्दा अगाडि पनि भएको हो नि त, माओवादी र हामी मिल्दाखेरि माओवादीलाई 40%, हाम्रो चाहिँ 60% गरेर गरेको हो होइन। जस्तो दुई अलग अलग सार्वभौम पार्टीहरूको बिचमा चाहिँ सहकार्य गर्दाखेरि, चुनाव सहकार्य गर्दाखेरि सिटको बटवारामा बाँडफाँडमा प्रतिशतको कुरा हुन्छ, अनुपातको कुरा हुन्छ होइन।
नदिने ईश्वर पोखरेलको समूहलाई,
तर चाहिँ हामी आफूभित्र चाहिँ कहिले पनि गरेको छैन, अहिलेसम्म गरेको छैन, अहिलेसम्म गरेको छैन होइन।
ईश्वर पोखरेलको समूहलाई केही नदिने, समानुपातिकमा दिनु भएन, प्रत्यक्षमा पनि नदिने।
हामी त्यो कुराहरू त हामीले चाहिँ भागबन्डा यसो चाहिँ भनेर त्यो त यो के अरे गुटको भनेर चाहिँ भागबन्डा लाउनु चलाउनु छैन क्या। आफूभित्रको के अरे सबै कुराहरू प्रवृत्तिलाई हामी मिलाइहाल्छौँ, जहिले पनि मिलाएकै छ नि।
काठमाडौँ 5बाट ईश्वर पोखरेल एकल सिफारिस हुनुभएको छ। मैले सोधेँ तपाईँ सिफारिस हुनुभएको रहेछ भनेको केपी ओलीलाई सोध्नुहोस्, लड्ने कि नलड्ने भनेको केपी ओलीलाई सोध्नुहोस् भन्नुभयो।
अनि उहाँ चाहिँ उहाँको मनै त्यो कमजोर रहेछ त। म त्यहाँबाट सिफारिस भएको छु, अरू पार्टीले मलाई चाहिँ टिकट दिन्छु भन्नु पऱ्यो नि उहाँले, परेन।
पछि अब ईश्वर पोखरेलको प्यानलले अब योगेश भट्टराईहरूले, सुरेन्द्र पाण्डेहरू कसैले पनि अब टिकट नपाउने भयो हार्ने जतिले।
उहाँ चुनाव हारे पनि अरू पार्टीको एकदम वरिष्ठ नेतामध्ये नेता हो नि, होइन? त्यस्तो होइन।
समानुपातिकमा देखिएन काहीँ अनुहार,
अहिले नै अनुमान नगरिदिनु न,
कति प्रतिशत दिने?
परिषदको कुरै हुँदैन भने क्या पार्टीभित्र, हुँदै हुँदैन।
हुँदै हुँदैन, उनीहरू हुन्छ कि हुन्छ भनिरहेको छन्।
1% 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन परिषद।
यही कुर्सीमा अस्ति एक हप्ता अगाडि योगेश भट्टराईले 40% दाबी गर्छौँ, नभए छोडिँदैन भनेका छन्।
हो, उहाँहरूको त्यही भ्रम छ, अहिलेसम्म भएन। पहिला केपी ओली चाहिँ तपाईँको प्रतिपक्षमा हुँदाखेरि नि केपी ओलीले चाहिँ भनेको थिएन, त्यो त्यसरी मिलाएको नि होइन, माग्नेले त मागिराखेको थियो।
हो, अनि मैले पाइन्छ त्यसरी भनेको केपी ओली त्यस्तै प्र्याक्टिसबाट आएको भने
तर कहिले पनि के अरे अहिले पछि पनि तपाईँको मादन झलनाथको पाला नै भयो होइन। संविधान सभा बेलामा झलनाथ अध्यक्ष हुनुहुन्थ्यो, हामी हारेका थियौँ, केपीले गुट हारेका थियौँ होइन। पछि चाहिँ के अरे नौमा चाहिँ दसौँमा केपीले जित्नु बस गरिरहेको हो। त्यस कारणले यति पर्सेन्ट उति पर्सेन्ट भन्ने कुरै हुँदैन
त्यही गुटबाट त्यही गुटको पक्ष पोषण गरेर केपी ओली खाँदै खाँदै आएको मान्छे हो भन्छन्। भनेपछि चुनाव यस्तो महाधिवेशन पछाडि चुनावमा जान सक्ने अवस्था आउँदैछ, कस्तो होला एमालेको अवस्था?
होइन। सुन्नु न, हाम्रो यस्तो सङ्कट आयो, ठुलो चाहिँ सेटब्याक खानु पऱ्यो हामीले, सरकारबाट हट्नु पऱ्यो होइन। अब निस्केर हिँड्न पनि गाह्रो हुने परिस्थिति बन्यो, एक दुई महिना त त्यसै बन्यो नि त।
तपाईँ कहाँ बस्नुभयो?
तर त्यसको बिचमा पनि हामी तङ्ग्रियौँ के, हामी त जिल्ला जिल्लामा चाहिँ जुलुस प्रदर्शन गऱ्यौँ, संविधान मिच्न पाइँदैन भनेर, प्रतिगमन मुर्दाबाद भनेर, अब हामी चाहिँ फेरि प्रतिगमन सच्याउँछौँ भनेर चाहिँ हामी गयौँ होइन। तर अरू पार्टीको जान सके होइन। त हामीले आफ्नो महाधिवेशन सम्पन्न गरिसक्यौँ। हामीभन्दा अगाडि महाधिवेशन सक्छु भनेर चाहिँ प्रचण्डजीले भन्नुभएको थियो दुईवटा पार्टी मिल्दाखेरि। अब त्यो कति सालसम्म उहाँले गर्नुहुन्न थियो, त्यो भन्ने मात्रै कुरा हो। काङ्ग्रेसको अब चाहिँ महाधिवेशनको चट्टाहरू के अरे उसमा चाहिँ के अरे चन्द्रकै लडाइँमा छन् उनीहरू होइन, सूर्यमा छन्
कङ्ग्रेसको महाधिवेशन नहुँदाखेरि केपी ओलीलाई चिन्ता भन्ने समाचार आइरहेको थियो।
होइन।
आफूसँग यो एउटै चाहिँ मोर्चामा मिलेर जाने साथीको घर चाहिँ बलियो हुनु पऱ्यो नि, घरमा एकता हुनु पऱ्यो नि, त्यो त सबैको चाहना हुन्छ नि।
पछि प्रचण्डहरू मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ, काङ्ग्रेस र एमाले चाहिँ चुनावी गठबन्धन गर्छ, त्यो चाहिँ कन्फर्म हो।
गर्छ सम्भावना चाहिँ छ। अहिले कन्फर्म त म भन्न सक्दिनँ, किनभने म पार्टीको अध्यक्ष त होइन नि त।
उपाध्यक्ष हो नि त,
सभापतिसँग चाहिँ कुराकानी गर्ने मात्रै अधिकारी मान्छे त म होइन नि।
उपाध्यक्ष त हो नि त फेरि।
मैले त्यो सबै कुरो चाहिँ हामीले बैठक बसेर निर्णय त गरिसकेका छैन नि। हामी त्यही दिशातिर छौँ, तर सम्भवतः त्यही दिशामा जाला भन्ने म आशा गर्छु। तर अहिलेसम्म त्यो सहमति भएर बकाइदा चाहिँ दुई पार्टीको बिचमा सहमति भएर हस्ताक्षर भइसकेको स्थिति चाहिँ होइन। अहिले
छलफल चाहिँ सुरु भएको हो, छलफल चाहिँ सुरु भएको हो।
छलफल छ,
तपाईँले भनेको कुरा पुग्छ क्या, त्यस कारण सोधेको मैले।
होइन, छलफल भइरहेछ, सम्भवतः त्यही दिशामा जान्छौँ हामी। किन हामीलाई के लाग्छ भने साँच्चै नै हाम्रो डेमोक्रेसी यत्रो दुःख गरेर ल्याएको डेमोक्रेसी खतरामा छ,
प्रचण्ड आयो भने प्रचण्डलाई पनि स्वीकार्ने,
स्वीकार्नु पर्यो, स्वीकार्नु हुनसक्छ। दुईजना नेताले जे भन्यो त्यही हुन्छ।
राप्रपालाई,
उनीहरूको एजेन्डा हाम्रो एजेन्डा फरक छ।
उपेन्द्र यादवहरूलाई,
एउटा एजेन्डा हामी मिल्छौँ उनीहरूसँग, राप्रपासँग। यो राष्ट्रियताको सवालमा चाहिँ अहिले यो हामीले जे जे कुरा उठाइरहेको छौँ उनीहरूले त्यस कुरामा उनीहरूको सहमति छ। तर पोलिटिकल मुख्य चाहिँ पोलिटिकल एजेन्डा चाहिँ फरक भयो। उनीहरू राजतन्त्र चाहने, उनीहरू चाहिँ धर्मनिरपेक्षलाई चाहिँ अन्त्य गरेर चाहिँ हिन्दू राष्ट्र चाहने, यो कुरा चाहिँ एकदम ड्रास्टिकली एकदमै चाहिँ फरक हो यो, होइन।
हिन्दू राज्य चाहने।
तर राष्ट्रियता बच्नुपर्छ, हाम्रो मुलुक सार्वभौम रहनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूको र हाम्रो कुरो मिलेकै छ।
विद्या भण्डारीको लाइनमा अलिअलि कुरा मिल्यो।
हजुर,
विद्या भण्डारीले पनि राजा, राजसंस्था, राष्ट्रवादी हुन् भनेर भन्नुभएको छ।
होइन, उहाँले होइन त्यो त मिलेको कुरा भनेको छ। के अरे पोलिटिक्स नमिले पनि यो कुरामा चाहिँ अलिअलि अरूसँग भन्दा उहाँहरूसँग नजिक भयो नि त।
जनताले चाह्यो भने आउन सक्छ राजसंस्था भन्नुभएको छ।
त्यो विद्या भण्डारीले त्यो किन बोल्नुभयो, त्यो त्यस्तै त्यो बोलीले गर्दाखेरि उहाँ समस्या पऱ्यो होइन।
तपाईँ त नजिक हुन्थ्यो नि एकचोटि,
बोल्नु पर्दैन नि त, जनताले चाह्यो भने भनिरहनु पर्ने हो र।
तपाईँले चिनेको विद्या भण्डारी पहिला तपाईँ नजिक हुनुहुन्थ्यो।
जनताले चाह्यो भने होइन, कोही कसैले षड्यन्त्र भइरहने मुलुकको षड्यन्त्रबाट चाहिँ स्थापित गराउने हुनसक्छ भन्ने भनौँ न, भन्ने हुन्थ्यो होइन। सुशीलाको कार्कीको चाहिँ सरकार त जनताले चाहेर आएको होइन नि त। जनताले चाहेको सरकार कस्तो हुन्छ भने चुनाव हुन्छ, चुनावमा चाहिँ बहुमत जनताले जता भोट दियो त्यही व्यक्तिको चाहिँ सरकार बन्ने, त्यही पार्टीको सरकार बन्ने कुरा जनताले बनायो भन्ने हुन्छ, जनताले चाह्यो भन्ने हुन्छ।
अनि चुनाव भएर संसद भएर सरकार बनेको, चुनाव भएर संसद भएर सरकार बनेको, कोही नभए पछाडि संसद खाली भए पछाडि म प्रधानमन्त्री बन्छु भनेर कुनै सांसद नआएपछि सुशीला कार्की आएको।
खाली गराए पछाडि भन्नु भने के को खाली भएको नहुने कुरा गर्नुहुन्छ त? संसद खाली थिएन त्यतिखेर। कहाँ संसद खाली थियो?
कोही आयो प्रधानमन्त्री बन्छु भनेर?
कहाँ संसद खाली थियो त्यो बेला?
पृथ्वी सुब्बा गुरुङ आउनुभयो म प्रधानमन्त्री बन्छु भनेर?
संसद खाली थिएन नि। त्यो त डिजाइन गर्ने भाइ कसैले, त्यो यो त्यो पनि बुझ्नुहुन्न तपाईँ।
डिजाइनै भए पनि आइदिनु पर्थ्यो क्या, नाक राख्न सकिन्थ्यो।
त्यो कस्तो डिजाइन हो भने हाम्रो अनि संविधान अन्तर्गत आएको त जुन हाम्रो संविधान अहिलेको विद्यमान संविधानले के भन्छ, प्रधान न्यायाधीश सर्वोच्चको न्यायाधीश भइसकेका मान्छेहरू कुनै सरकारी मन्त्री यता यता आएको कोही कोही सदस्य राजदूत केही पनि हुन पाउँदैन।
विशेष परिस्थिति, मुलुक विशेष परिस्थितिमा छिरेको थियो, त्यस कारण यस्तो अवस्था आयो।
के को विशेष परिस्थिति होइन। त्यो सुशील कार्की बाहेक अर्को थिएन, थिए त नाम त प्रचण्डको थियो, विप्लवको थियो,
सेनाले स्वीकार्यो, सेनाले स्वीकार्यो।
किन नआएको? सेनाले स्वीकार्यो भन्ने कि अब जेनजीले स्वीकार्यो भन्ने कि अर्को स्वीकार्यो भन्ने, या चाहिँ यी सबैलाई पछाडिबाट जसले चाहिँ तपाईँको कालो भैरव थियो, जुन कालो भैरव कार्यले स्वीकार्यो।
त्यो चाहिँ अब ठ्याक्कै ठ्याक्कै खुलासा गर्नुपर्छ तपाईँले चुनाव अगाडि चाहिँ, यो पात्र हो यो मुलुकमा षड्यन्त्र गर्ने भनेर भनिदिनुपर्छ, यो पात्र यो शक्ति केन्द्र हो भनेर अब अमूर्त होइन मूर्त जवाफ दिनुपर्छ तपाईँले।
हजुर,
अब जनताले त्यो खोजिरहेछन्।
जवाब त हामी दिइहाल्छौँ नि। मैले भने सब कुरा तपाईँले उत्तर दिइरहेछ। मेरो प्रश्नपट्टि मेरो भनाइबाट लबालब भएर फलाना होइन, फलाना होइन, फलाना ठाउँ गएर होइन तपाईँले भनिदिइहाल्छ, मैले किन भन्नु?
म तपाईँ नयाँ कुरा के खुलासा गराउँछु भनेर खोजिरहेको छु।
मैले हामी त डराउने हो र, डराउने सक्दैन होइन।
ठ्याक्कै अन्तिममा छु, यो तपाईँ महासचिव किन लड्नु भएन?
महासचिव चाहिँ पार्टी अध्यक्ष लगायत के साथीहरूले चाहिँ अब महासचिव पुराणलाई दोहोऱ्याउँ, तपाईँ उपाध्यक्ष हुनुहोस् भनेपछि मैले आफ्नो टिमभित्र विद्रोह नगरेको हो।
त्यति हो?
यो चाहिँ तपाईँको किनभने पार्टी पोलिटिक्समा यो कुरा चाहिँ को धेरै महत्त्व छ। म कहाँ हुन्छ भन्ने कुरो ठुलो कुरा भएन। मैले मेरो चाहना त म चाहिँ त्यो उपाध्यक्ष हुन पाए हुन्थ्यो भनेर चाहिँ 1% पनि मैले सोचेको छैन, त्यो आसक्ति नै छैन। त्यो त स्वतः आइहाल्छ नि महासचिव भएन भने। त्यसको लागि म डिजर्भ गर्छु म होइन। मैले महासचिव हुन खोजेको हो, इच्छा राखेको, मेरो प्रस्ताव चाहिँ मैले भनेको चाहिँ पार्टीमा चाहिँ कम्युनिस्ट पार्टीले जब जब चाहिँ को कार्यनीति पास गरेपछि, कार्यक्रम पास गरेपछि त्यसलाई मार्गदर्शक सिद्धान्त बनाएपछि जब जसले नै संसारभरको चाहिँ कम्युनिस्टहरू चाहिँ जसरी सञ्चालन गर्थे कमिटी प्रणाली, त्यो कम्युनिटी प्रणाली पनि कम्युनिस्टको स्ट्रक्चरमा पनि त्यसले नयाँ अवधारणा ल्यायो होइन। अब चाहिँ क्याडर बेस्ड होइन, mass based cadres party, cadre based mass party होइन, मास बेस्ड क्याडर्स पार्टी बनाउने एउटा चाहिँ त्यसले एउटा अवधारणा ल्यायो नि। त्यो अवधारणा अनुसार चाहिँ हामीले अभ्यास गर्दै जाँदाखेरि अहिले पार्टीभित्र धेरै दक्षिणपन्थी अवसरवाद अलिअलि पलाउन थाल्यो होइन, अनि सङ्गठनात्मक अराजकता क्या पनि बढ्न थाल्यो। हामीले यो दोस्रो महाधिवेशनमा पहिचान गरेको यो समस्या, त्यसलाई चाहिँ त्यो समस्यालाई समाधान गर्नको लागि केही न केही काम सुरुमा अलिअलि काम गर्न थालेको, पछि पार्टी फेरि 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 बरालिएर अलि हाम्रो पार्टीभित्र धेरै समस्या। अहिले चाहिँ सम्भवतः आजभन्दा 10 वर्ष अगाडिसम्म हामी के भन्थ्यौँ, माओवादी साथीहरूले मलाई भेट्ने, अरू कम्युनिस्ट पार्टीको साथीहरूले मलाई भेट्दाखेरि या काङ्ग्रेसका साथीहरूले मलाई भेट्दाखेरि तपाईँलाई भन्दाखेरि एमालेको जस्तो सङ्गठन, तपाईँको सङ्गठन कति राम्रो छ, त्यस्तो होस् भन्ने हुन्थ्यो होइन।
सङ्गठन त एमाले जस्तो होस् भन्थे, सङ्गठन त एमाले जस्तो होस् भन्थे। त्यो चाहिँ मैले पनि सुने हो।
अहिले त्यो कुरा हट्यो
छैन आज। बिगारे कसले? माधव नेपालले, केपी ओलीले?
होइन। अब मदन छोडेर हिँडिसकेका मान्छेले के बिगाऱ्यो भने, के हामीले बिगाऱ्यौँ भने त्यो टिममा त हामी नै छौँ नि त, हामीले बिगाऱ्यौँ।
केपी ओलीले बिगारे।
त्यो करेक्सन गर्ने ठाउँमा म छु भनेको मैले,
महासचिव भएर सक्नुहुन्थ्यो?
म करेक्सन गर्ने मेरो त निश्चित प्लान थियो, योजना थियो, मसँग त्यो चाहिँ will power पनि छ र त्यो डिटर्मिनेसन पनि छ।
मदन भण्डारी र मनमोहनको इज्जत राख्नुहुन्थ्यो?
म I can do मैले भनेको कुरा हो।
मदन भण्डारी र मनमोहनको इज्जत राख्नुहुन्थ्यो?
हजुर,
मदन भण्डारी र मनमोहनको इज्जत राख्नुहुन्थ्यो?
मनमोहनजीको त होइन, मनमोहनजीको इज्जत भनेको सरकार चाहिँ सरकार चलाउने सन्दर्भतिर हुन्छ, पार्टी जलाउनेतिर के चलाउनेतिर होइन, विचार बनाउनेतिर त उहाँको भूमिका होइन नि।
साधकी हो नि, साधकी हो नि त, तर साधकी नेता त हो नि फेरि।
त्यो त हामीले सरकार चलाउँदाखेरि देखाउने हो क्या, मनमोहनको सपना पुरा गर्ने, एउटा चाहिँ तपाईँको सिधा सादा बनेर भ्रष्टाचार नगरिकन भन्ने।
तर अन्तिममा चाहिँ तपाईँले मदन भण्डारीको परिवारको चाहिँ हुर्मत दिनुभयो,
किन
विद्या भण्डारीलाई सदस्यता नदिएर।
यस्तो हुन्छ नि, त्यो मेरो त्यसमा प्रश्न कुरा छ। मदन भण्डारीको कुरा लिइरहँदाखेरि हामी सबै, म मदन भण्डारीको चाहिँ के अरे सपोर्टर, एकदम ड्राई हार्ड सपोर्टर किन बनेको, म जब जब मन पराएर बनेको। जबसम्म मेरो जबजको जुन चाहिँ सिद्धान्त छ त्यसलाई कम्युनिस्ट आन्दोलन सृजनात्मक ढङ्गले प्रयोग गर्न, मार्क्सवाद प्रयोग गर्ने एउटा मात्रै चाहिँ नयाँ सिद्धान्त नेपालमा प्रतिपादन भयो, संसारभरि प्रतिपादन भयो, त्यो चाहिँ जब जब भन्ने कुराबाट मैले मदन भण्डारीलाई मानेको हो। त्यस कारणले उहाँको परिवारको कुरा गर्दाखेरि मदन भण्डारीको श्रीमती या मदन भण्डारीको छोरी भएको नाताले उहाँलाई सम्मान गर्ने हाम्रो एउटा कुरा हो होइन। तर जब त्यो मदन भण्डारीले चाहिँ जब हामी पोलिटिक्समा मिसाउँछौँ, पार्टीमा मिसाउँछौँ नि, मैले चाहिँ स्पष्ट भनेको के छ भने जब जबको चाहिँ उत्तराधिकारी चाहिँ विद्या भण्डारी हुन सक्नु भएन।
तर त्यति हुन नसके पनि सदस्यता चाहिँ दिनु पर्थ्यो
जब जबको उत्तराधिकारी जब जबको उत्तराधिकारी एमाले हो, त्यो एमालेको नेता अलिक केपी ओली भएको हुनाले त्यसमा पनि प्रश्न उठ्छन् मेरा चाहिँ के होइन।
होइन, सदस्यता चाहिँ दिनु पर्थ्यो, स्थगन गर्नु हुँदैन थियो।
त्यस कारणले विद्या भण्डारी जब जबको उत्तराधिकारी होइन, मदन भण्डारीको उत्तराधिकारी हो, जब जबको उत्तराधिकारी होइन।
मैले त्यो भनेको छैन, मैले त्यो भनेको छैन, सदस्यता चाहिँ नवीकरण गरिदिनु पर्थ्यो मात्र भने हो।
होइन, सदस्य नवीकरण गर्दा हुन्थ्यो, गर्नु पर्थ्यो, त्यसलाई सरलीकृत गर्नु पर्थ्यो, ढङ्ग दुवैतिर पनि नमिलेको।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी पछिल्लो मुलुकको राजनीति, सरकार, चुनाव, त्यसपछि प्रतिपक्ष, पुराना नयाँ, अबको मुलुकको समग्र भूराजनीति र घटनाक्रम, अहिलेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।